यति धेरै मान्छे आउनु भएछ कि उनीहरूलाई राख्नुको लागि त रुममा ठाउँै अटेन अरे। यतिसम्म कि दैलोसम्म बस्दा पनि नभएर बाहिरतिर पनि बसे अरे। अनि जब त्यस प्रकारले भेला भए, अनि प्रभुले त्यो घरबाट चाहिँ प्रभुले वचन प्रचार गर्नुभयो। And Jesus, when people gathered in such a huge amount in that house, Jesus preached the word. त्यस कारणले गर्दा तपाईँले हामी यहाँनिर आज हाम्रो प्रिय ब्रदर सन्जु, बहिनी शर्मिलाको परिवार जुन घरमा, जुन रुममा बस्नुभएको छ, हामी सबैजना भेला भएको छौँ। यस्तै यस्तै छ कि छैन भन्नु त? यति धेरै प्रभुले ल्याउनु भयो, अटेन। ऊ किचनको कुना कुनासम्म हुन्छ। अब यहाँ चाहिँ खोल्नु भनेको मान्नै भएन बस्नु। अनि दैलोसम्म, ढोकासम्म मात्रै होइन, बाहिर बाहिरसम्म पनि बसिरहनु भएको छ। त अब यो प्रकारले भेला भएर कुनै घरमा भेला भएर चाहिँ प्रभु यीशु मसीह हुनुहुन्छ भनेर थाहा पाइसकेपछि चाहिँ हामी के को निम्ति भेला भएको हो? मासु भात खानु हो? त्यो पनि हो। उता अर्को रुममा मजाले बनाउनु भएको छ, दिनभरि लगाएर मेहनत गरेर। तर मेन कुरा चाहिँ हामी के कारणले गर्दा यहाँ भेला भएका छौँ? प्रभु यीशु मसीह हुनुहुन्छ भनेर। प्रभु यीशु मसीहलाई पाएको यो परिवार, the Lord Jesus has found a place in this family. त्यसै कारणले गर्दा हामी सबैजना प्रभु यीशु मसीहको कारणले गर्दा यहाँ भेला भएको छौँ। के गर्नुको लागि? प्रभुको वचन सुन्नुको लागि। त्यस कारणले गर्दा जब कुनै घरमा प्रभु यीशु मसीह हुनुहुन्छ भनेर खबर हुन्छ, मान्छे छिमेकीतिर हल्ला हुन्छ, मान्छेहरू के गर्न आउँछ? प्रभुको वचन सुन्नु आउँछ। त्यस कारणले गर्दाखेरि हामी विश्वासी प्रभुको छोराछोरीहरू जुन जुन जग्गामा पनि बसेको छौँ, हाम्रो छिमेकीले थाहा पाउनुपर्छ यो घरमा चाहिँ यीशु छ भनेर। अरू हल्ला सुन्नु हुँदैन हाम्रो घरबाट। के को हल्ला सुन्नुपर्छ हाम्रो विषयमा? यो घर चाहिँ पक्का यीशुको घर हो भनेर, यो यिनीहरूको घरमा चाहिँ यीशु छ भनेर थाहा पाउनुपर्छ। हाम्रो घर, हाम्रो परिवारको छिमेकीको बिचमा हाम्रो परिचय कस्तो हुनुपर्छ? यिनीहरू चाहिँ यीशुको मान्छे हो भनेर परिचय पाउनुपर्छ। तब मात्रै मान्छेहरू प्रभुको वचन सुन्छन्। पहिला त्यो परिवारको विषयमा थाहा पाउँछन्, अनि मात्रै खबर सुन्छन् या प्रभु यीशु मसीहको वचन सुन्छन् है। त्यस कारणले गर्दा हाम्रो के छ, एउटा कोरस छ नि, जसको घरमा यीशु छ कति आनन्द छ, होइन? जिसके घर में यीशु है कितना आनन्द है। Jesus in the family, happy happy home. त्यस कारणले गर्दा प्रभु यीशु मसीह यसरी घर घर जानुहुन्थ्यो। अनि त्यस पछाडि अब यो पनि एउटा घर रहेछ, अझै एउटा घर धेरै जग्गाहरू पाउँछौँ। यही हामी के छ, यूहन्ना हामी 12 अध्यायमा गयौँ भने त्यहाँ पनि बेथनीमा एउटा परिवार थियो। बेथनी भन्ने गाउँमा एउटा परिवार थियो, दुईजना दिदी एकजना भाइ मात्रै बस्ने परिवार। अनि प्रभु यीशु मसीह उनीहरूको घरमा जानु रुचाउनुहुन्थ्यो, अनि उनीहरूको घरमा जानुहुन्थ्यो। अनि जसले पनि प्रभु यीशु मसीहलाई बोलाउँथ्यो, उनीहरू जस्तो सुकै होस्, उनीहरूले प्रभु यीशुलाई बोलाएको भने उहाँ आउनु नै हुन्थ्यो। However that person may be, if they invited the Lord Jesus into their house, Jesus would go to them. त्यस कारणले गर्दा यहाँनिर एउटा हामी घटना पाउँछौँ लुका 7 अध्यायमा एउटा फरिसीले प्रभु यीशु मसीहलाई खानाको लागि उसको घरमा निम्त्यायो। अनि प्रभु यीशुले, अँ तिमी त फरिसी हौ, तिम्रो त पापी हौ, तिम्रो घरमा त म जाँदिनँ भन्नु भएन। The Lord Jesus, whoever invited him to their house, Jesus would always go, because he loves all people, no matter how they are, so that when they invite them into their house, Jesus is going to change their lives and make them good people. लुका 7 अध्यायको तपाईँले 36 पदलाई पढिदिनुहोस्, भर्स 36 लाई।
अनि फरिसीहरूमध्ये एकजनाले आफूसँग खाना खान भनी उनलाई बिन्ती गर्यो। अनि उहाँ फरिसीको घरभित्र पसेर खानाका निम्ति बस्नुभयो।
One Pharisee desired that Jesus would come and eat with him, and Jesus went into the Pharisee's house and sat down to eat. हेर्नु त, फरिसीले बोलायो। Pharisee was not a good man. He did not have good reputation in the place where he was staying. But when Jesus was invited, Jesus didn't say, you are a bad man, you are not a good person, I'm not going to come. He didn't say that. He went when he was invited. है, त्यस कारणले गर्दा प्रभु यीशु मसीह के छ, घरमा जानुभयो। जसले प्रभु यीशु मसीहलाई आफ्नो घरमा जग्गा दिन्छ, उहाँ आउनुको लागि तयार हुनुहुन्छ। तर जब उहाँ आउनुहुन्छ, उहाँ आइसकेपछि उहाँ खाना खानुको लागि आउनुहुन्छ, तर के छ, त्यो घरमा आइसकेपछि उहाँले उनीहरूको घरै के गरिदिनुहुन्छ, चेन्ज गरिदिनुहुन्छ। कतिजना हुन्छ उनीहरू घरमा प्रभुलाई बोलाएको हुँदैन, तर उनीहरू आफै प्रभुलाई भेट्नुको लागि जान्छ। अर्को हामी पाउँछौँ लुका 19 अध्यायमा जक्कै भन्ने व्यक्ति, जो चाहिँ प्रभु यीशु मसीहलाई हेर्नुको लागि यति साह्रो इच्छा गर्यो। लुका 19 अध्यायमा हामी पाउँछौँ। प्रभु यीशु मसीहलाई हेर्नु। There was a man who also didn't have a good name and good image in front of the village people in the village, in neighborhood. But he had a desire. He heard so much about Jesus that he has a desire to meet and see who Jesus is and how he is. तर ऊ, but Jesus knows desire of every man. हरेकको इच्छा चाहना प्रभुलाई थाहा छ। अनि प्रभु आफै भेट्नु जानुभयो जक्कैलाई। कहाँ जानुभयो? ऊ कहाँ छ? नेभाराको रुखमा चढेर प्रभु यीशुलाई हेर्ने थियो, कोसिस गर्दै थियो। तर प्रभु यीशु मसीह त्यो नेभाराको रुखको फेदैमा गएर, जक्कै आऊ, आज के छ, आज म तिम्रो घरमा जान्छु अनि तिमीसँग खान्छु भन्नुभयो। When we have a real desire in our hearts to seek the Lord Jesus, then he comes and meets wherever we are. And then he says, I want to go to your house. I want to sit with you and I want to live with you in your house. त्यस कारणले गर्दा यहाँनिर 19 अध्यायको 5 र 6 पदलाई पढिदिनुहोस् त।
अनि जब येशू त्यस ठाउँमा आउनुभयो तब उहाँले माथितिर हेर्नुभयो र तिनलाई देख्नुभयो र तिनलाई भन्नुभयो, जक्कै, छिटो गरेर ओर्ल, किनकि आज म तिम्रो घरमा बस्नुपर्छ।
हजुर।
अनि तिनी हतार गर्दै ओर्ले र उहाँलाई आनन्दसाथ स्वागत गरे।
See? What does it say? And when Jesus came to the place, he looked up and saw him and said unto him, Zacchaeus, make haste, come down, for today I must abide at thy house. And he made haste and came down and received him joyfully. उसले प्रभुलाई खोजी, प्रभुलाई हेर्ने इच्छा मात्रै गरेको थियो। He had just desired to see. Not even he knew, he didn't think that he had a chance even to meet. He just wanted to see. But when the Lord saw the desire of that man, he said, huh? He said, come down. I want to go and abide in your house. उसले हेर्ने मात्रै इच्छा गरेको थियो, तर प्रभुले के भन्नुभयो? म तिम्रो घरमै गएर तिमीसँग बस्छु। So and he, what did he do? He made haste. उसले कस्तो हतार गर्यो, प्रभु तपाईँ मेरो घरमा आउनु नि लु भनेर छिट्टो झरेर आएर आनन्दको साथमा प्रभुलाई घरमा के गर्यो? स्वागत गर्यो। And when Jesus went into that house, it changed his life and it changed the life of his family, his house. के भयो? अनि जब and when Jesus came to Zacchaeus' house, he saw his sinful nature. He knew he was a sinner. People knew that he was not a good man, but he had never confessed his sins. But when Jesus came into his house, he acknowledged and repented of his sinful life. And then Jesus forgave him. And Jesus said, today salvation is come into this house. जक्काईले जस्तो प्रभु यीशु मसीहले आफ्नो घरमा आनन्दको साथमा निम्त्यायो, उनी राम्रो मान्छे थिएन। Jesus didn't come for good people. Jesus didn't come for religious people. Jesus didn't come for righteous people. He said, I have come to save, seek and save the sinners. जसले म पापी हुँ भन्छ, उसलाई बचाउनुको लागि म आएको। राम्रो भइसकेर मात्रै प्रभुलाई म निम्त्याउँछु, नो। तर पापीलाई प्रभु बचाउन आउनुभयो। अनि जस्तो प्रभु यीशु मसीह उसको घरमा आउनुभयो, उसले आफ्नो पापी जीवनलाई के गर्यो? थाहा गर्यो। अनि उसले भन्यो, म त पापी हुँ प्रभु, मलाई क्षमा गर्नुहोस्, जति मैले नराम्रो गरेँ त्यसको लागि म एकदमै दुखी छु। यतिसम्म उनी पश्चातापी भयो कि जसकोबाट मैले नराम्रो गरेको छु, नराम्रो व्यवहार गरेको छु, नराम्रो प्रकारले उनीहरूको पैसा लुटेको छु, गरिबहरूलाई मैले थिचोमिचो गरेको छु, उनीहरू सबैलाई म कति 4 गुणा फिर्ता फर्काइदिन्छु अनि मेरो कमाएको धनबाट चाहिँ म गरिबहरूलाई बरु बाँडिदिन्छु। So when Jesus came into his house, he was not only repentant, but his repentance was reflected through the restitution. पश्चातापले चाहिँ जहिले पनि ठिकठाक गर्ने बनाउँछ। जुन पापप्रति म साँचो प्रकारले पश्चातापी भएको हुन्छु, त्यो पापलाई चाहिँ म परमेश्वरसँग मात्रै ठिकठाक गर्दिनँ, म मान्छेसँग पनि के गर्छु? ठिकठाक गर्छु। जसकोबाट मैले अन्याय गरेर पैसा लिएको थिएँ। Zacchaeus was a tax collector and he had taken so much of bribe from people. But when Jesus came into his house, he saw his sins, because Jesus didn't come to condemn sinners, but Jesus came to save sinners. Zacchaeus saw his sinful life and he saw the forgiveness that Jesus had kept for him, because he is the only one who can forgive sins. प्रभु यीशु मसीह मात्रै हुनुहुन्छ जसले हाम्रो पापलाई क्षमा गर्न सक्नुहुन्छ। And his forgiveness is so powerful that a man who receives the forgiveness in the Lord Jesus, he is ready to commit his life to the Lord and change the direction and ways of his life. प्रभु यीशु मसीहलाई पाइसकेपछि, प्रभु यीशु मसीहको क्षमालाई पाइसकेपछि ऊ कस्तो हुन्छ? उसले आफ्नो जीवनको उसको दिशालाई, उसको जिउने तरिकालाई उसले चेन्ज गर्छ। अनि उसले जति पनि नराम्रो गरेको थियो मान्छेसँग, सबै कुरा ठिकठाक गराउने उसकोमा के हुन्छ? त्यो सामर्थ आउँछ, त्यो इच्छा भित्रबाट आउँछ। अनि जो जोसँग नराम्रो गरेको थियो, the wrong things he had done with people, he was ready to do the restitution, reconciliation. How much bribe he had taken from people, he was going to return fourfold to those people. And all to all poor people, he was ready to help them and give from his riches. प्रभु यीशु मसीहलाई जब घरमा निम्त्याउँछ, जब प्रभु यीशु मसीह तपाईँले मेरो घरमा आउँछ, तब यस्तो प्रकारको जीवनको बदलाव तपाईँले मेरो घर, तपाईँले मेरो परिवारमा भयो भने के हुन्छ? के हुन्छ? तपाईँले मेरो जीवन बदलिन्छ। अनि प्रभु यीशु मसीहले के भन्नुभयो? What did Jesus say? Verse 9, Jesus said unto him, this day is salvation come to this house, for as much as he is also the son of Abraham, for the Son of Man is come to seek and save that which was lost. पढिदिनुहोस् त 9 र 10।
अनि यीशुले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। किनभने मानिसका पुत्र हराएकोलाई खोज्न र मुक्ति गर्न आएका हुन्। प्रभु यीशु मसीह जसलाई मानिसको पुत्र भनेको छ, उहाँ चाहिँ हराएकोलाई खोज्नु र भेटाउनुको लागि र बचाउनुको लागि आउनुभएको। त्यस कारणले गर्दा प्रभुलाई चाहिँ घरमा निम्त्याएको छ भने परमेश्वरले यो प्रकारको जीवनको बदलाव देखेपछि त्यो घरलाई के भन्नुहुन्छ? आज निश्चय नै यो घरमा के भएको छ? मुक्ति आएको छ। Why did Jesus say today salvation is come into this house? Because Jesus was in the house. Because salvation is in Jesus. प्रभु यीशु मसीहमा मुक्ति छ। प्रभु यीशु मसीह घरमा आउनु भनेको नै त्यो घरमा के आउनु हो? मुक्ति आउनु हो। प्रभु यीशु मसीह त्यो घरमा आइसकेपछि, प्रभु यीशु मसीहले त्यो घरमा जग्गा पाइसकेपछि त्यो घर जस्तो थियो त्यस्तै हुँदैन। यीशु आउनुभन्दा अगाडि उसको जीवन कस्तो थियो त्यस्तै हुँदैन। When you invite the Lord Jesus into your house, your life will not be the way it used to be before Jesus came. किनभने प्रभु यीशु मसीहमा जीवनको परिवर्तन गर्ने सामर्थ्य छ। Jesus has the power to transform people's life from inside out. त्यस्तो प्रभुको, प्रभु यीशु मसीह घरमा हामीले के हेर्दैछौँ? प्रभु यीशु मसीह मान्छेको घर घरमा जाँदाखेरि चाहिँ कस्तो आशिषहरू हुन्छ, त्यो कुरा हामी हेरिरहेका छौँ। Now not only Jesus, प्रभु यीशु मात्रै मात्रै होइन, प्रभु यीशु मसीहको पछि हिँड्ने चेलाहरू पनि सबैजना पनि के गर्नुहुन्थ्यो? घर घरमा जानुहुन्थ्यो। पहिला त कहाँ थियो? चर्च थियो त। चर्च बिल्डिङ कहाँ थियो? मन्दिर मात्रै थियो। मन्दिरमा त यीशुलाई त खेदाउँथ्यो, आउनु दिन्थेन। प्रभु यीशु मसीहले साँचो वचनको कुरा शिक्षा दिँदाखेरि उनीहरूले प्रभु यीशु मसीहलाई मार्नु खोज्यो। त्यसले गर्दा मन्दिरमा उहाँलाई जग्गै थिएन। जतिजना प्रभु यीशु मसीहको पछि लाग्थ्यो उनीहरूलाई मन्दिर सभाघरतिर जानु निषेध गरिदिइहाल्थ्यो, रेस्ट्रिक्ट गरिहाल्थ्यो। त्यसले गर्दा चेलाहरू पहिलो शताब्दीको पहिलो मण्डली जब प्रभुले प्रेरितको किताबमा सुरु गर्नुभयो, मण्डली कहाँबाट सुरु भयो? घर घरबाट सुरु भयो। प्रेरित दुई अध्यायको केवल 46 पद, 46 मात्रै पढिदिनुहोस्।
अनि दिनहुँ मन्दिरमा एक मनको भई लागिरहँदै र घर घरमा रोटी भाँच्दै तिनीहरूले आआफ्ना भोजन आनन्दसित र चोखो हृदयले खान्थे।
मन्दिरमा भनेको चाहिँ त्यो फिजिकल मन्दिरमा पनि उहाँहरू जानुहुन्थ्यो, जब जब दिन्थे उहाँहरू जानु दिन्थ्यो, तर प्रभुको काम बढ्दै गइसकेपछि जानु नै दिनु छोड्यो। पछि गएर हामी देख्छौँ उनीहरूलाई लखेटी दिन्थे। मन्दिरमा जाँदाखेरि मन्दिरबाटै तानेर उहाँहरूलाई लिएर गएको हामीले घटनाहरू 4 अध्यायदेखि उता पाउन थाल्छौँ। तर अहिले उहाँहरू दिनहुँ मन्दिरमा जानुहुन्थ्यो अनि आफ्नो आफ्नो घरमा, किन मन्दिरमा उनीहरूले प्रभु भोज के गर्नु पाउँथेन? मेजबाट उनीहरूले भाग लिनु पाउँथेन, किनभने मन्दिरमा प्रभु यीशु मसीहको लागि जग्गा थिएन। त्यसले गर्दाखेरि मन्दिरमा उनीहरूले के छ त्यो प्रभु यीशु मसीह लर्ड्स टेबल उनीहरूले त्यो बुझेकै थिएन, जानेकै थिएन, प्रभु यीशु मसीहले एक्सेप्टै गरेको थिएन। त्यसले गर्दाखेरि चाहिँ मण्डली चाहिँ कहाँ जुट्थ्यो मेजको लागि? घर घरमा। जो जो प्रभु यीशु मसीहलाई पाएको छ, as many as who believed in the Lord Jesus and were baptized, their houses were open and they started gathering from house to house, and they, with the singleness of heart and with all joy, gladness, they used to sit together and have fellowship and have meal together. सँगै खान्थ्यो, सँगै के गर्थ्यो प्रभु घर घरमा, पालै पिलो घर घरमा। त्यस कारणले गर्दा देखि सेवा घर बनिनुभन्दा अगाडि हाम्रो मण्डलीको इतिहासहरू पनि त्यस्तै थियो। कसैको घर खोलिदिनुहुन्थ्यो, ठुलो घर हुनु पर्दैन, आफ्नै घर हुनुपर्छ भन्ने पनि छैन, त्यहाँनिर एउटा डेरा छ भने पनि काफी हो। सट्ट जुट्यो, मण्डली त्यहीँनिर सुरु भयो।
त्यस कारणले गर्दाखेरि घर घरमा जुट्ने यो चाहिँ प्रभु यीशु मसीहको दर्शन हो, मण्डलीको दर्शन हो। अनि के गर्थे? उनीहरूसँग सबै कुरा साझा हुन्थ्यो भन्छ। फेलोसिप भनेको, सङ्गति भनेको चाहिँ यसरी भेट्नु बस्नु यो पनि हो, तर सङ्गतिको एउटा सानो पाटा मात्रै हो। सङ्गति, फेलोसिप भनेको चाहिँ to have all things in common भनेको। सङ्गति भनेको चाहिँ सबै कुरा साझा हुनु भनेको। जुन तपाईँको त्यो मेरो हो, जुन मेरो हो त्यो तपाईँको हो भनेको। अब यी हामी, प्रभुले मलाई तपाईँहरूको साथमा एलसदाईमा ल्याउनु भयो है। ऊ सन्जु ब्रदर र प्रीति, के अरे हाम्रो शर्मिला बहिनीको यो उहाँहरूको घर हो होइन, तर उहाँको घर मेरो घर जस्तै भयो है। कति राम्रो उहाँहरूको आफ्नै कोठा मलाई बस्नुको लागि दिनुभयो। अब प्रभु नपाएको भए हामी त न त बाउपट्टिबाट न त आमापट्टिबाट कुनै रीतिले पनि हामी आफन्त होइन, तर प्रभु ख्रिस्टको रगतमा हामीलाई मुक्ति दिएर एउटै सन्तान एउटै घराना भएको कारणले गर्दा अब यो चाहिँ मेरो यो चाहिँ तेरो भन्ने केही छैन, सबै कुरा कमन छ। त्यस कारणले गर्दा पहिलो शताब्दीको मण्डली जब उनीहरूले प्रभु पाए, कसैकोमा केही छैन भने उनीहरूकोमा छ भने उनीहरूलाई दिइहाल्थ्यो। त्यस कारणले गर्दा कसैकोमा पनि घटी कमी हुन्थेन, कसैकोमा बेसी छ भने कसकोमा छैन उनीहरूलाई दिइहाल्थ्यो, अनि उनीहरू एउटै जग्गामा आइहाल्थ्यो, लेभलमा आइहाल्थ्यो। त्यस कारणले गर्दा सबैको साथमा एउटै कुरा के थियो? साझा थियो, बाँडचुँड थियो। त्यस कारणले गर्दा सङ्गति भनेको समय मात्रै, खाना मात्रै, सँगै बसेर बातचितको मात्रै साझा होइन, तर आफ्नो सम्पूर्ण जीवनै उनीहरूले साझा गराउँथ्यो। त्यसले गर्दा पहिलो कोरिन्थी 1 अध्यायको 9 पद अनुसार हामी सबैलाई चाहिँ प्रभु यीशु ख्रिस्टको सङ्गतिमा बोलाउनु भएको छ। We have been called into the fellowship of Lord Jesus भनेको के हो? प्रभु यीशु मसीहको जे जे छ त्यो हाम्रो हो, अनि हाम्रो जे जे छ त्यो प्रभु यीशु मसीहको हो। See, the Lord Jesus Christ gave all things that it is to all of us. स्वर्ग उहाँको, हामीलाई सबै स्वर्ग। यति भन्नुभएको छ उहाँले, के छ, मसँगै मेरो सिंहासनमा राख्छु पनि भन्नुभएको छ। कोही पनि राजाले आफ्नै छोरालाई पनि मेरै सिंहासनमा राख्छु भन्दैन, ऊ मरेपछि मात्रै चान्स पाउँछ। तर प्रभु यीशु मसीहको जे जे प्रभु यीशु मसीहको सबै हाम्रो भयो। प्रभु यीशु मसीहको सङ्गतिमा बोलाउनु भएको भनेको त्यो हो। त्यस कारणले गर्दा हामी पनि प्रभु यीशु मसीहसँग सङ्गति गर्ने भने हाम्रो जे पनि छ सबै उहाँको हो भन्ने प्रकारको हाम्रो जीवन हुनुपर्छ। सङ्गति भनेको चाहिँ त्यो हो, सबै कुरा साझा, having all things in common. कोही तल कोही माथि छैन। प्रभु पाउनुभन्दा अगाडि कोही माथि कोही तल थियो। प्रभु पाइसकेपछि के छ, माथिको तल झुकेर आउँछ अनि तल भएकोलाई माथि उठाउँछ, बराबर राख्छ। खास फेलोसिपको खास अर्थ चाहिँ त्यो हो, शाब्दिक अर्थ त्यो हो। अनि पहिलाको मण्डलीले चाहिँ जीवनमै त्यो सङ्गतिको अर्थलाई के गर्थ्यो, जिउँथ्यो। त्यस कारणले गर्दा यो प्रकारले घर घरमा गर्थ्यो। अनि प्रभुको काम जब बढेर गइसकेपछि जस जसले घर खोलिदिन्थे उनीहरूको घरबाटै प्रभुको काम बढेर जान्थ्यो। हामी कोरिन्थीको मण्डली, कोरिन्थीको मण्डली भन्छौँ, तर कोरिन्थीको मण्डली कसरी सुरु भयो, यति धेरैले कसरी प्रभु पाए? त्यस्तो सहर अहिलेको बेङ्गलोर भनेको जस्तै हो त्यो टाइमको कोरिन्थ पनि। The place called Corinth was as similar as the modern day Bangalore, a city full of life but full of evil and full of sin, full of darkness, dazzling lights of the physical electricity, but the lives were full of darkness because of sin and all sorts of evil practices in life. बाहिरबाट हेर्दा झिलिमिली भएको सहर छ, तर पाप र सबै प्रकारको दुष्ट कामहरूले चाहिँ अन्धकारले भरिएको। आत्मिकी आँखाले हेऱ्यो भने यसलाई झिलिमिली देख्दैन, घोर अन्धकारले छोपेको संसार। तर तपाईँले हामीलाई चाहिँ बत्ती र ज्योति बनाएर राख्नु भएको छ। अनि कोरिन्थीको मण्डलीमा पनि एउटा, कोरिन्थी भन्ने जग्गामा पनि एउटा यस्तो परिवार थियो जसले आफ्नो घर खोलिदिए। अनि उनीहरूको घर खोलेर चाहिँ उनीहरूको घर चाहिँ सभाघरको जहाँनिर यहुदीहरू जुट्थ्यो त्यो सभाघरकै छेउमा उसको घर थियो। त्यसले गर्दाखेरि प्रभुको चेलाहरू आएर प्रचार गर्दाखेरि त्यो घर खोलिदिएकोले गर्दा त्यो घरले प्रभु पायो। अनि त्यो घरबाट कोरिन्थीमा सबै आगो सल्क्यो प्रभुको सुसमाचारको। प्रेरित यति धेरै 18 अध्यायको, प्रेरित 18 अध्यायको तपाईँले पढिदिनु 7 अनि 8 पदलाई।
अनि उनी त्यहाँबाट निस्केर जस्टस नामका कुनै एकजना परमेश्वरको भक्ति गर्ने मानिसको घरमा पसे, जसको घर चाहिँ सभाघरसँगै जोडिएको थियो। अनि सभाघरमा मुख्य शासक क्रिस्पसले आफ्नो सारा परिवारसित प्रभुमाथि विश्वास गरे। अनि कोरिन्थीहरूमध्ये धेरैले सुनेर विश्वास गरे र बप्तिस्मा लिए।
आम्मामा, हेर्नुहोस् त, त्यो सभाघरमा के गर्नु दिँदैन, त्यहाँनिर प्रचारै गर्नु दिँदैन। तर के भयो, त्यो सभाघरकै छेउमा घर भएको एकजना जस्टस नाम भएको मान्छेले त प्रभुलाई पाएको रहेछ, अनि उसले आफ्नो घर खोलिदियो।
प्रभुको चेलाहरूलाई, प्रभुको दास प्रेरितहरूलाई, पावलहरूलाई उहाँको घर खोलिदिइसकेपछि त उहाँको घरमा सेवा हुँदा त त्यो सभाघरको मेन रुलरै, मेन शासकै, जसको नाम के रहेछ, क्रिस्पस रहेछ, उसले मात्रै होइन उसको घरको सबैले प्रभुलाई पाएछ। अनि उनीहरूले प्रभु पाएको देखेर कोरिन्थ भन्ने सहरको धेरैले प्रभुलाई पाएछ। हेर्नुहोस्, एकजना विश्वासीले आफ्नो घर खोलिदिँदाखेरि कस्तो कस्तो मान्छेले पनि प्रभुलाई पाउँदो रहेछ। सी, यो त कस्तो ठुलो आशिष रहेछ। हाम्रो घर प्रभुको लागि, प्रभुको सेवाको लागि, प्रभुको मण्डलीको लागि आफ्नो घर खोलिदिनु कस्तो ठुलो आशिष रहेछ। एकजनाले आफ्नो घरको खोलिदिँदाखेरि के भयो? आमामा, सभाघरको शासकले चाहिँ प्रभुलाई पाउनु भनेको यो त एकदमै अचम्मको काम हो। तर कसले गर्दा? त्यो सभाघरमा प्रभुको लागि जग्गा थिएन, सुसमाचारको लागि जग्गा थिएन, तर त्यो जस्टस भन्ने त्यो सभाघरको छेउमै घर भएकोले गर्दा उनको प्रभुलाई पाइसकेर उनको राम्रो जीवन गवाई भएको कारणले गर्दाखेरि जब प्रभुको दासहरू त्यो घरमा आएर सेवा गर्नुभयो, प्रचार गर्नुभयो, छेउछेउमा भएको सबैले मेन मान्छेले प्रभु पायो। उसले प्रभु पाएकोले गर्दा त यति धेरै मान्छेले प्रभु पाएर कोरिन्थीमा के भयो? मण्डली खडा भयो। यो सेन्ट्रल युरोपको जग्गा हो। मेन युरोपमा, युरोप भन्ने महादेशमा चाहिँ सबैभन्दा पहिलो प्रभुको काम सुरु कहाँबाट भयो? एउटा घरबाट भयो। घर त्यसै खोलिँदैन। जब मान्छेले आफ्नो हृदय खोल्छ प्रभुको लागि, तब उसले आफ्नो घर खोल्छ। घर मात्रै खोल्यो, हृदय खोलेन भने प्रभुले कामै गर्नु सक्नुहुन्न। त्यस कारणले गर्दा यहाँ युरोपमा सबभन्दा पहिला काम चाहिँ एकजना बहिनी, एकजना दिदी हुनुहुन्थ्यो। अनि युरोपमा चाहिँ यो के छ, फिलिपी भन्ने जग्गा चाहिँ एकदमै प्राइम, अहिलेको सबैभन्दा विकसित त्यो ट्रेड गर्ने, बिजनेस गर्ने जग्गा जस्तो बेङ्गलोरै भन्दा पनि हुन्छ। यस्तै खालको जग्गा, सबै मान्छे आएर बिजनेस गर्ने जग्गा। अनि यो लेडी पनि एकजना दिदी हुनुहुन्थ्यो, एक्लै दिदी, उहाँ पनि बिजनेस गर्नुहुन्थ्यो। के को? लुगाको बिजनेस गर्नुहुन्थ्यो त्यो देशमा, त्यो जग्गामा बसेर, फिलिपी भन्ने सिटीमा बसेर। भरे त प्रभुको दासहरूको लागि त्यो युरोपमा त कसैले प्रभु पाएको छैन, त्यसले गर्दा जुट्ने जग्गै छैन। अनि कहाँ बस्नुहुन्थ्यो? ए यो जग्गामा त विश्वासी छैन, चर्चै त छैन भनेर उहाँहरू आफ्नै बाटोमा हिँड्नु भएन, अर्कै जग्गा जान्छु भन्नु भएन। यो जग्गामा पनि प्रभुको काम हुनुपर्छ भनेर खोलाको किनारमा प्रार्थना गर्नु जुट्नु भएको थियो। भरे त्यो लेडी त बिजनेस गर्दै त्यो खोलाको किनारमा भक्कु मान्छे हुँदा बिजनेस गर्दै रहेछ। भरे त उनले प्रभुको यो उहाँहरू त के अरे प्रार्थना गर्दै बस्दैछ खोलाको किनारमा, यस्तो त देखेको थिइनँ भनेर भरे त प्रभुको दासहरूकोमा जाँदाखेरि त प्रभुको वचन सुनेर त उहाँले आफ्नो हृदय खोलिदिनुहुन्छ। प्रभु यीशु मसीहले आफ्नो हृदय खोलिदिनुहुन्छ। उहाँले हृदय खोलिदिइसकेपछि त यसो हेऱ्यो, प्रभुको दासहरूको लागि त बस्ने ठाउँै छैन, सेवा गर्ने ठाउँै छैन, उहाँहरू त बाहिर बाहिर ओपन एयरमा बसेर सेवा प्रचार गर्नुहुँदैछ। अह, उहाँलाई त घरमा ल्याउँछु म मेरो भनेर सबभन्दा पहिला युरोपमा फिलिपी भन्ने जग्गामा लिडिया भन्ने दिदीको उहाँले आफ्नो घर खोलिदिनु भयो। तपाईँलाई ठिक लाग्छ भने प्लिज म तपाईँलाई रिक्वेस्ट गर्छु मेरो घरमा आइदिनुहोस् न भनेर चाहिँ उहाँले पहिला आफ्नो हृदय खोलिदिनु भयो। त्यसको बादमा उहाँले आफ्नो घर खोलिदिनु भयो। उहाँको घरदेखि युरोपमा सबभन्दा पहिलो मण्डली सुरु भयो। यो घर भन्ने कुरा, यो कटेज भन्ने कुरा, घरमा सेवा राख्नु भन्ने कुरा, घर खोलिदिनु भन्ने कुरा, यो यसो हेर्दा साधारण देख्छ, तर अनन्तताको दृष्टिमा प्रभु यीशु ख्रिस्टको मण्डलीको त्यो दृष्टिकोणले हेर्नुपर्दा यो अति नै ठुलो, अति नै महिमित र अति नै एउटा विशेष प्रकारको परमेश्वरको आशिष र उद्देश्यले भरिएको सेवा हो। त्यस कारणले गर्दाखेरि मैले मुखले भने, तर तपाईँले पढ्दै गर्दा बुझ्नुहुन्छ। लु 16 अध्यायको प्रेरित 16 को तपाईँले 12, 13, 14, 15 पद पढ्नुहोस्।
अनि त्यहाँबाट फिलिपीमा आयौँ, जो चाहिँ मेसिडोनियाको त्यस भागको मुख्य सहर र रोमीहरूको बस्ती हो। अनि त्यस सहरमा हामी केही दिनसम्म रह्यौँ। अनि विश्राम दिनमा हामी सहरबाट निस्की एउटा नदीको किनारमा गयौँ, जहाँ प्रार्थना चढाउने चलन नै थियो। अनि त्यहाँ भेला भएका स्त्रीहरूसँग हामीले बसेर कुरा गऱ्यौँ। अनि लिडिया नाम भएकी बैजनी बिक्री गर्ने थियाटिरा सहरकी परमेश्वरको भक्ति गर्ने एउटा स्त्रीले सुनिरहेकी थिइन्। अनि पावलद्वारा बोलिएका कुराहरूमा ध्यान लगाउन् भनी प्रभुले उनको हृदय खोल्नुभयो। अनि उनले र उनको घरानाले बप्तिस्मा लिए। अनि उनले हामीलाई यसो भन्दै बिन्ती गरिन्, तपाईँहरूले मलाई प्रभुप्रति विश्वासयोग्य ठान्नुभएको छ भने मेरो घरमा आउनुहोस् र रहनुहोस्। अनि उनले हामीलाई घरमा भरिन्।
बुझ्नुभयो? सेवा गर्ने बेलामा त, प्रार्थना गर्ने बेलामा त जग्गै छैन।
खोलाको किनारमा बसेको दिदीबहिनीहरू त्यहाँ यो बैजनी भनेको चाहिँ त्यतिखेर यो डाई भन्ने डाई कलर हुन्छ, कलर लगाउने, यो गार्मेन्ट्सहरूमा लुगाहरूमा कलर लगाउने एउटा के छ यो पर्पल भन्ने बैजनी भन्ने एउटा केमिकल हुन्थ्यो, त्यसको व्यापार गर्नुहुन्थ्यो। यो व्यापार गर्दै बसिरहनु भएको थियो। भरे प्रभुको कुरा सुनेपछि त प्रभुले हृदय खोलिदिनु भयो। प्रभुको कुरा सुन्नुभयो, पावलले गर्नुभएको प्रचारलाई सुन्नुभयो, हृदय खोलिसकेपछि त उहाँले प्रभुलाई ग्रहण गरेर उहाँले मात्रै होइन उहाँको सबै परिवारले के गर्नुभयो, प्रभुलाई ग्रहण गरेर बप्तिस्मा लिनुभयो। त्यसकोबाट के भन्नुहुँदैछ, प्रभुप्रति विश्वासयोग्य सम्झिनु हुँदैछ भने प्लिज मेरो घरमा आइदिनुहोस् न भनेर चाहिँ खालि अलिकति मात्रै रिक्वेस्ट गर्नु भएन, करमा पारिन् भनेर हामीले पढ्यौँ। It was a chief city, one of the chief cities in Europe of those times. And when this businesswoman heard the words, the gospel of the Lord Jesus Christ, she opened her heart. And when she opened her heart, all her family also received the Lord Jesus Christ. And when they received the Lord Jesus Christ, they invited all the disciples of the Lord Jesus who had preached them the gospel into their house. And her house became the first church in Europe. युरोपमा सबैभन्दा पहिलो मण्डली कसको घर? लिडिया दिदीको घर। एउटा बिजनेस वुमन, एउटा चिफ सिटीमा बिजनेस गर्ने वुमन। होइन त? तपाईँ नि हामी पनि यहाँ बिजनेस गर्दैछौँ नि, कामहरू गर्दैछौँ। जब तपाईँ नि मैले एक्लै हौँ, केही छैन, तर जब हामी बसेको जग्गा खोलिदिन्छौँ, ओपन प्रचार गर्नु पाउँदैनौँ, तर हामी बसेको जग्गा खोलिदियो भने त्यो जग्गा वरिपरि प्रभुको के हुन्छ, नामको प्रचार हुन्छ। अनि तपाईँ अनि मेरो घरदेखि नै प्रभुको मण्डली सुरु हुन्छ। त्यस कारणले गर्दा प्रभुको वचनमा जहिले पनि के भनेको छ, the church that is in your house. तिम्रो घरमा भएको मण्डली। मण्डली चाहिँ कहाँदेखि सुरु हुन्छ? घरदेखि सुरु हुन्छ, परिवारदेखि सुरु हुन्छ। अनि एउटा परिवार, दुईटा परिवार, तिनवटा परिवार गर्दै जब प्रभुमा बाँच्दै जान्छ, परिवार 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 मिलेर हामी ठुलो मण्डली हुन्छ। त्यस कारणले गर्दा परिवार चाहिँ, एउटा घर चाहिँ मण्डलीको एकाइ हो। One family is a unit of church. त्यस कारणले गर्दाखेरि चाहिँ परिवार चाहिँ आफ्नो घरमा बस्दा एउटा, तर चर्चमा जाँदा चाहिँ अर्को हो भने चाहिँ त्यो भएन। किन? चर्च भनेको तपाईँ नि हामी हौ, मण्डली भनेको तपाईँ नि हामी हौ। चाहे ठुलो जमातमा भेला हौ, हामी जस्तो त्यहाँ छौँ, हामी एउटै परिवार मात्रै आफू मात्रै बसेको पनि त्यो पनि त्यही चर्चको एउटा सानो भाग हो, हामी त्यस्तै हुनुपर्छ। त्यस कारणले गर्दाखेरि प्रभुको चेलाहरू पनि, प्रभुको छोराछोरी पनि जब घर खोलिदियो, कस्तो ठुलो आशिष आयो, प्रभुको काम बढेर गयो। एउटा देशमा एउटा गरिब परिवार, उनीहरूको आफ्नो जग्गा पनि थिएन, रोडको छेउको अलिकति ओपन स्पेसमा डेरा बनाएर बसेको थियो। In one country there was a very poor family. They didn't have their own land, they didn't have their own house, they could not afford even a rent. So beside the highway there was a small space where people could just make temporary tents and take shelter there. त्यस्तो प्रकारको एउटा के अरे डेरा, एउटा झोपडी बनाएर बसेको थियो। But they had heard the good news of the Lord Jesus, that he is Savior who came to save sinners from their sin. Huh? And they had believed in the Lord Jesus. They had accepted the Lord Jesus as their Lord and Savior in their hearts. They had opened their small heart to the Lord, and they used to gather together and praise the Lord. उनीहरू सानो झोपडी छ, तर उनीहरू कुल्ली काम गर्दै, लेबरको काम गर्दै हिँड्ने अनि त्यो झोपडीमा बस्ने। तर प्रभु यीशु मसीहलाई पाएको कारणले गर्दा, त्यो घरमा उनीहरूले प्रभु यीशु मसीहलाई जग्गा दिएको कारणले गर्दा बिहान पनि फ्यामिली प्रेयर, बेलुका पनि फ्यामिली प्रेयर गर्थ्यो, एउटा गीत गाउँथ्यो, प्रार्थना गर्थ्यो, वचनको सानो हिस्सा हेर्थ्यो। त्यस्तो प्रकारले उनीहरूले दिन सुरु गर्थ्यो, त्यसरी उनीहरूले दिन अन्त गर्थ्यो। अनि त्यो बाटोमा भएर के गर्थ्यो, त्यो जग्गाको चाहिँ एकजना ठुलो मिनिस्टर चाहिँ के गर्थ्यो, बिहान बिहानै वकिङमा हिँड्थ्यो, वकिङमा जान्थ्यो। भरे बिहानै ऊ त फिजिकल फिटनेसको लागि वकिङमा गएको मान्छे, यत्रो झोपडी छ तर त्यहाँबाट त्यो एउटा गीत गाएको सुन्छ, गीत गाएको सुन्छ। आज जान्छ, ए यिनीहरू बिचरा के गरेको कुनि भनेर त्यसै नजरअन्दाज गर्छ। भोलि पनि हिँड्छ, भोलि पनि गीत गाएको सुन्छ, पर्सि पनि हिँड्छ, पर्सि पनि बिहानै गीत गाएको सुन्छ। होइन, यिनीहरू के हो, एक कप बिहानै उठेर गीतै मात्रै गाउँछ त। एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, कति दिन बितेर गयो। त्यहाँदेखि त त्यो मिनिस्टर त के गर्छ, त्यो झोपडीको छेउमा जान्छ। भरे ध्यान दिएर सुनेको त, हेर मानिसहरूको मध्यमा परमेश्वर यहोवा बास गर्दछन्, हेर मानिसहरूको मध्यमा परमेश्वर यहोवा बास गर्दछन् भन्दै पो गीत गाउँदैछ अरे। अरे Then the minister, one day, 2 day, the next day, the following day, so many days passed by. Early morning, he goes for morning walk along that footpath of the highway. He hears Some noise, some people singing in that small hut. He ignored for the first time. He ignored for the second day. He ignored for the third day. But so many days passed by, he couldn't any longer ignore. Who are these people? Early morning, they are singing in this small hut. Then he goes nearby and tries to listen what they are singing. They were singing a song which says that, see, God is dwelling among his people. Then त्यो मन्त्री त छक्कै पर्छ, अरे परमेश्वर चाहिँ यिनीहरूको बिचमा बास गर्ने अरे, होइन कस्तो हो यो, यत्रो झोपडी छ, कसरी गड चाहिँ यिनीहरूकोमा चाहिँ बस्नु सक्छ भनेर छक्कै परेर त्यो मिनिस्टर भित्र पस्छ। त्यो मिनिस्टर भित्र पसेर भरे त उनीहरू त फ्यामिली प्रेयर गर्दै गरेको हुन्छ। अनि के हो तिमीहरूले कुन चाहिँ ईश्वरलाई मानेको? Which God are you talking about that your God is dwelling in this very poor hut भनेर सोद्धाखेरि त उनीहरूले टक्क बाइबलबाट प्रभु यीशु मसीहको, हामीले प्रभु यीशु मसीहलाई पाएको हो। We are Christians. We believe in the Lord Jesus Christ. He is the savior of the whole world. He came to seek and save the sinners and give them eternal life and make our heart as his home and make our house as his abode. And he has promised, if you believe in the Lord Jesus Christ, you will be saved. I will be your God, you will be my people, and I will dwell in you. I will dwell among you. That is what is written in the Bible. भनेर भन्दाखेरि त हो, उसो भने मलाई पनि चाहियो, म त महलमा बस्छु, I am the minister of this country, I have a big palace, but there is no, I don't feel the presence of God in my house. How can God even live in my house? Then he led to the gospel of the Lord Jesus. अनि त्यो देशको त्यो मन्त्रीले पनि प्रभु यीशु मसीहलाई पायो। कहाँबाट सुरु भयो? एउटा झोपडीबाट, एउटा परिवारबाट, जुन परिवारले प्रभु यीशु मसीहलाई आफ्नो जीवनको सबैभन्दा ठुलो धन सम्झ्यो। उसको आफ्नो घर थिएन, उनीहरूको आफ्नो जग्गा थिएन, एउटा झोपडीमा बसिरहेको छ। तर उनीहरूको जीवनमा, उसको परिवारमा चाहिँ प्रभु यीशु भएको कारणले गर्दाखेरि उनीहरूले उनीहरूको गीतको कारण, उनीहरूको गीतको विषय, उनीहरूको आनन्दको विषय नै प्रभु यीशु मसीह, प्रभु यीशु मसीहमा पाएको मुक्ति, प्रभु यीशु मसीहमा पाएको शान्ति हो। The reason of their song, the reason of their joy was the Lord Jesus Christ, and the salvation, the joy and peace in the salvation of the Lord Jesus, which they received, was enough to keep them joyful and happy, even though they didn't have so many things that we require in this life, that we desire in this life. कस्तो ठुलो आशिष। म चाहिँ यो श्रीलङ्काको घटना भन्दैछु। श्रीलङ्कामा एकजना मिनिस्टर छ जसले प्रभु पाए। त्यसले गर्दाखेरि अहिले प्रभुको कामको लागि कति ठुलो फ्रिडम, अब अहिले धेरै चाप छ, तर पनि कति नापमा सपोर्ट गभर्मेन्टबाट यदि क्रिस्चियन्सहरूलाई पाउँदैछ भने त्यो एउटा सानो झोपडी घरबाट सुरु भयो। त्यस कारणले गर्दा यो प्रकारको सङ्गति मान्छेको दृष्टिमा सानो देखा पर्ला, लिमिटेड देखा पर्ला, मूल्यहीन देखा पर्ला, तर स्वर्गको दृष्टिमा यो कति ठुलो र महिमित सङ्गति हो। त्यस कारणले गर्दा हामीले यसलाई कति ट्रेजर गरेर बरु दुःख भोग्नु परोस्, मच्छरले टोकोस्, सुख सुविधा नहोस्, टाइमिङ मिलाउनु साह्रो परोस्, रात बेरात होस्, थाकेको होस्, तर यो सङ्गतिले तपाईँले मलाई कस्तो प्रकारको आशिष हामीलाई दिन्छ। अनि हामीलाई यस्तो व्यस्तताले भरिएको सहरमा, कसैलाई कसैको लागि टाइम नभएको सहरमा धेरैलाई प्रभुमा ल्याउने हामी के बन्न सक्छौँ? हामी ती प्रभुको हातमा हतियारहरू बन्न सक्छौँ, प्रभुको हातमा त्यो गवाईहरू बन्न सक्छौँ, जसद्वारा धेरैले प्रभुलाई पाउने कारण बन्न सक्छ। होइन के हो तिमीहरूले के चाहिँ पायो हो? आम्मामामा थाकेको छैन, खानु पाउनु छैन, राम्रोसँगले रेस्ट गर्नु पाउनु छैन, के को लागि कुदेको भन्नुहोस् न मान्छेहरूले। तब पो उनीहरूले प्रभुको बारेमा के गर्छ? जिज्ञासा गर्छ। सिधै प्रभुको वचन सुनाउँदा त उनीहरूले मान्दैन, तर तपाईँ मेरो जीवनबाट प्रभु यीशु मसीहप्रतिको श्रद्धा र भक्ति र त्यो प्रभुको घर, प्रभुको सङ्गति भनिसकेपछि त्यो एकोहोरोपनलाई देखेर छर्नुपर्छ। चाहे जस्तो सुकै व्यस्तता किन नहोस्, परिवार मिलेर, साथमा मिलेर प्रभुको गीत गाउनु, प्रार्थना गर्नु, थोरै वचन हेरेर दिनलाई सुरु गर्नु, अनि त्यस प्रकारले अन्त गर्नु यो एउटा ठुलो आशिष हो। प्रभुको धेरै धेरै हामी आफै घरलाई पनि आशिष दिनुहुन्छ। तपाईँले मैले थाहा नपाइकन हाम्रो यो प्रकारको प्रभुप्रतिको भक्तिद्वारा, हाम्रो घरेलु सेवाहरूद्वारा, हाम्रो घरमै प्रभुलाई दिएको आदरद्वारा धेरैको जीवनमा काम हुन सक्छ। यस्तो आशिष पो छ त कटेज मिटिङको। यो प्रभु आफैले सुरु गर्नुभएको हो। यो एल्सदाईको शिक्षा होइन, यो कुनै चर्चको शिक्षा होइन। प्रभु यीशु मसीह आफैले सिकाउनु भएको मण्डलीको आशिष र उन्नति र वृद्धिको लागि राखिदिनु भएको शिक्षा। हामीलाई ठुलो घर चाहिँदैन, सानै घर होस्, आँट गर्नुपर्छ, चेपाचेप गरेर बसेर हुन्छ, कसरी हुन्छ? हामीले कटेज मिटिङ्सहरू यसरी गर्नुपर्छ। कति व्यस्तता तपाईँहरूको, कति आजदेखि त मेन वर्किङ डे अरे। बिचरा भाइ ब्रदर बहिनीले त भन्नुहुँदै थियो बेसी त आउँदैन होला भनेर लिमिटेड सोच्नु भएको थियो, तर हेर्नु यति सुरुमा मात्रै होइन, हामीलाई नयाँ प्रभुले बनाइरहेको फिल गर्दैछौँ नि, यो नयाँ सालको सुरुको दिन भएकोले गर्दा। तर यो चाहिँ खालि जनवरीभरिको लागि मात्रै, नयाँ सालको समयको लागि मात्रै होइन। प्रभुले हाम्रोमा जीवन गर्नुभएको, जीवनमा यो गरिरहनु भएको त्यो नयाँपनको काम चाहिँ जिन्दगीभरि अनुभव गर्ने विषय हो। र तपाईँले मैले आफैलाई त्यो नयाँपनमा के गरिराख्नुपर्छ? कमिटेड राख्नुपर्छ। त्यस कारणले गर्दा यी सबै कुराहरूको यो परमेश्वरको वचनले सिकाएको शिक्षाहरूमा हामीलाई के गर्नु परेको छ? लागिरहनु परेको छ। भक्कु मासु भातै खुवाउनु पर्छ भन्ने छैन, चिसो पानी र दुईटा बिस्किट भए पनि हुन्छ। तर यो प्रकारको सङ्गति चाहिँ हामी के गर्नुपर्छ? गरिरहनुपर्छ, आँट गर्नुपर्छ। किन? हाम्रो घरमा यीशु छ भने हामीले आँट गर्नु सक्छौँ, प्रभु यीशु नै काफी। त्यस कारणले गर्दा यो प्रकारको आशिष प्रभुले हामीलाई परिवार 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 परिवार, घर घर घरलाई दिनुहुन्छ। अनि त्यो परिवारद्वारा धेरैलाई आशिष दिँदै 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 जानुहुन्छ। त्यस कारणले गर्दा आज हामी हाम्रो प्रिय ब्रदर सन्जु अनि बहिनी शर्मिलाको परिवारको साथमा हामी पनि एउटै परिवार हौँ भनेर हामी सबै के गरेको छौँ, यहाँ जुटेका छौँ। र यो पारिवारिक सङ्गतिद्वारा, यो एउटा कटेज मिटिङद्वारा, एउटा घरे घर के अरे घरे स्याय कि के पनि भन्दो रहेछ, एउटा घरेलु सेवाद्वारा चाहिँ के छ, प्रभुले हाम्रो निम्ति यस्ता प्रकारको आशिष राखिदिनु भएको छ। यदि बहिनी शर्मिलाले, ब्रदर सन्जुले प्रभु यीशु मसीहको लागि आफ्नो हृदय नखोलिदिएको भए उहाँहरूको घर यो सेवाको लागि खोलिन्थेन, मलाई बस्नुको लागि उहाँहरूको आफ्नै कोठा खोलिन्थेन। But because they have experienced the love, the forgiveness, the transformation, and the true joy and peace in their life as a family, Brother Sanju and Sister Sharmila, because of which they opened their hearts to the Lord, because of which they opened their house for His people in fellowship. Therefore, we are present here today. तपाईँ नि हामी त अन्य जाति हो, इजरायलदेखि त बाहिरको हो हामी। हामीलाई त एकदमै अन्य जाति भनिसकेपछि चाहिँ त्यो एकदमै तुच्छ ठान्ने गर्थ्यो। तर तपाईँ नि हामीप्रति सुसमाचार कसरी आयो? एकजना व्यक्तिले आफ्नो घर खोलिदिएकोले गर्दा। पत्रुस जानु नै मानेको थिएन, ऊ त अन्य जाति हो, म त यहुदी हो भनेर। तर प्रभुले सपना देखाइ देखाइ, दर्शन देखाइ देखाइ त्यो कर्नेलियसको घरमा जा भनेर भन्नुभयो। अनि उसको घरमा कटेज मिटिङ राख्यो। फर्स्ट कटेज मिटिङ, अन्य जातिको घरको फर्स्ट कटेज मिटिङ। प्रभुको दास आफै अप्ठ्यारो मानिरहेको छ, मलाई के भन्छ नि अरूले, यो मण्डलीकोले के भन्छ नि, उसको घरमा गयो भने त मलाई के के भन्छ। नो, उसले प्रभुको लागि घर खोल्छु भन्दैछ भने हामी जानुपर्छ। के के यता र उता कसले के भन्छ सोच्नु हुँदैन। परमेश्वरको हामीले सङ्कुचित विचार राखेर सेवा गऱ्यौँ भने प्रभुको मण्डलीको काम कहिले बढेर जाँदैन, हाम्रो जीवनमा आशिष र उन्नति आउँदैन। हामीले ठुलो ब्रड भिजन, प्रभु यीशु मसीहको जस्तो एउटा सफा र खुला दर्शन राखेर हामीले सेवा गर्नुपर्छ। अनि प्रभुले प्रभुको दास पत्रुसले सङ्कुचित विचार राख्नु, अब ऊ त अन्य जाति हो, कसरी जानु उसको घरमा? तर प्रभुले दर्शन देखाउनु, माथिबाट च्यादर झऱ्यो। त्यो हामी प्रेरित 10 अध्यायको कुरा गर्दैछु। के भयो त्यहाँनिर त अशुद्ध शुद्ध सबै पशु त्यो भित्र थियो। अनि प्रभुले के तिमी उठेर खाऊ भन्नुभयो। अब प्रभु यो अशुद्ध पशु त कसरी खानु भन्दा जसलाई प्रभुले शुद्ध गर्नुभएको छ तिमीले उसलाई के नभन, अशुद्ध नभन। 3पल्ट त्यो सपना दोहोरियो। त्यसको बादमा प्रभुले त्यो कर्नेलियस भन्ने एउटा अन्य जाति थियो, ऊ इटालियन मान्छे थियो, ऊ यहुदी थिएन, तर कसरी हुन्छ परमेश्वरको साँचो खोजी गरेर उहाँको भक्ति गर्ने, यो यहुदीहरूको परमेश्वर चाहिँ पक्का साँचो परमेश्वर भनेर ऊ यहुदी थिएन र पनि, ऊ अन्य जाति थियो र पनि यहुदीको परमेश्वरलाई पक्रेर बसेको थियो। अनि प्रभुले उसको चाहनालाई देख्नुभयो, यसले त मलाई पाउने इच्छा गर्दैछ, म त यसलाई बचाउँछु बचाउँछु भनेर के गर्नुभयो, पत्रुसको दिमाग जो त्यो बनाएको थियो ठुलो बनाएर के गर्नुभयो, पठाउनु भयो। अनि उसले आफ्नो घर खोलिदियो। आमामा, उसले सबै साथीहरूलाई बोलाएको थियो, आउनुहोस् न भनेर बोलाएको थियो। बोलाइसकेपछि त जब के गर्यो, प्रचार गरेको त आमामामा यति धेरैले त्यहाँनिर प्रभुलाई पाएको छ। First cottage meeting of the Gentiles, अन्य जातिहरूमध्येको सबभन्दा फर्स्ट कटेज मिटिङ कसकोमा भएको? कर्नेलियसको घरमा भएको। अनि कति सुन्दर कुरा। अनि त्यो घरमा कटेज मिटिङ हुँदा उनीहरूले के भन्छ, 33 पदलाई पढिदिनुहोस्, 10:33, एक्ट्स 10:33।
यसकारण तुरन्तै मैले तपाईँ कहाँ पठाएँ अनि तपाईँले आइकन असल गर्नुभएको छ। यसकारण अब परमेश्वरद्वारा तपाईँलाई आज्ञा भएका सबै कुराहरू सुन्नलाई हामी सबै यहाँ परमेश्वरको सामुन्ने उपस्थित छौँ।
हेर्नुहोस् त, के छ? Now therefore are we all present before God to hear all things that are commanded thee of God.
हामी सबैजना भेला भएको छौँ के को लागि? कसको अगाडि भेला भएको? हामी परमेश्वरको अगाडि भेला भएको। के सुन्नुको लागि? परमेश्वरले आज्ञा गर्नुभएको कुरा सुन्नुको लागि। त्यस कारणले गर्दा यो प्रकारको आशिष प्रभुले राखिदिनु भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो ब्रदर सन्जु बहिनी शर्मिलाले असल गर्नुभयो। यो सालको सुरुमै उहाँले सबैभन्दा एउटा उत्तम एउटा के भयो निर्णय लिनुभयो, मण्डलीमा रिक्वेस्ट गरिकन कि कटेज मिटिङ राख्ने भनेर। त्यस कारणले गर्दा यो वर्षभरि नै यो दर्शन जो प्रभुले आफ्नो मण्डलीमा आफै पनि गरेर अनि चेलाहरूलाई पनि सिकाएर प्रभुको मण्डलीको उन्नति वृद्धिको कुराहरू जो प्रभुको वचनमा लेखिएको छ, यो कुरामा चाहिँ हामी सबैजना धनवान बनौँ। यो कुरामा हामी लागि परौँ। स्टेफन दाजुलाई यहाँ उहाँको सक्यो साह्रो परोस् न, भन फल्नाले पनि माग्दैछ, ढिस्काले पनि माग्दैछ, कसरी मिलाउँ भनेर भ्याइ नभ्याइ होस् न, टाइम पाउनु साह्रो पर्ने प्रकारले आज मेरोमा राख्ने, लु अर्को दिन मेरोमा राख्ने भन्ने यो प्रकारको हामी सेवा सङ्गतिमा लागि पर्दै त्यसले चाहिँ तपाईँले मेरो यो परदेशी जीवनमा सबै प्रकारको सङ्घर्षहरूमा हामीलाई प्रभुले बल दिनुहुन्छ, सहायता गर्नुहुन्छ, नयाँपनमा जिउनुमा हामीलाई के गर्नुहुन्छ, एकदम हामीलाई गवाई बनाएर प्रभुको काम अझै बढेर जाने कारण बन्न सक्दछ। त्यस कारण प्रभुले हामीलाई सहायता गरून्। अब ह्याभिङ सेड that, एउटा सानो विचार जो प्रभुले यहाँ परिवारले प्रार्थना गरेर प्रभुबाट हाम्रो परिवारको लागि के प्रभुको चाहना छ, हाम्रो परिवार प्रभुले हामीलाई परिवार बनाएर यो जग्गामा राख्नुभएको छ, तर परमेश्वरले हाम्रो जीवनबाट हाम्रो परिवारबाट प्रभुले के इच्छा राख्नु भएको छ भनेर उहाँहरूले प्रार्थना सहित आफ्नो व्यक्तिगत प्रतिज्ञाहरू पनि छँदैछ, तर एउटा फ्यामिलीको लागि हाम्रो परिवारको लागि प्रभुले के विचार राख्नु भएको छ भनेर प्रार्थना सहित उहाँहरूले एउटा प्रतिज्ञा टिक्नुभयो। अब परिवारको हेडको हुन्छ, पति हुन्छ। अनि ब्रदर सन्जुले प्रार्थना सहित हाम्रो फ्यामिलीको लागि भनेर एउटा प्रतिज्ञा टिक्नुभयो। अनि प्रार्थना गरेर हेर्दाखेरि त प्रभुले उहाँहरूलाई परिवारको लागि के प्रतिज्ञा दिनुभएको रहेछ? यूहन्ना 15 अध्यायको 16 पद, जोन हजुर 15को 5, यस यूहन्ना 15को 5 पद, यूहन्ना 15को 5 पद दिनुभएको रहेछ।
5 5। यूहन्ना 15को 5।
ल हामी सबैजना मिलेर पढौँ। John 15 and verse 5. I am the vine, you are the branches. He that abideth in me and I in him, the same bringeth forth much fruit, for without me you can do nothing. कति सुन्दर कुरा, नेपालीमा पढिदिनुहोस् त।
दाखको बोट म नै हुँ, तिमीहरू चाहिँ हाँगा हौ।
न न
जो ममा रहन्छ अनि म उसमा, उसैले धेरै फल फलाउँछ, किनभने मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ।
Yes. I am the vine, you are the branches. He that abideth in me and I in him, the same bringeth forth much fruit, for without me you can do nothing. यो कति सुन्दर। प्रभुले के भन्नुहुँदैछ? म दाखको बोट हो, तिमीहरू चाहिँ मेरो हाँगाहरू हौ, तिमीहरू ममा बनिरह्यौ, म पनि तिमीहरूमा बनिरह्यो भने चाहिँ तिमीहरूले धेरै फल फलाउँछ। त्यस कारणले गर्दा एउटा फ्रुटफुल लाइफ, यहाँहरूको फ्यामिली लाइफ अनि यहाँको फ्यामिलीद्वारा धेरैको निम्ति फ्रुट बेयर गर्ने प्रभुले के गर्नुभएको छ? फल फलाउने एउटा के दिनुभएको छ? प्रतिज्ञा दिनुभएको छ। प्रभुबाट अलग भएर, विदाउट मी, मबाट अलग भएर तिमीहरू केही गर्न सक्दैनौ भनेको तिमीहरू फल फलाउन सक्दैनौ भनेको, प्रभुसँग एट्याच लाइफ भन्ने कुरा प्रभुले गर्नुभएको। र प्रभुलाई थोरै हामी प्रार्थना गर्छौँ अनि थोरै विचार हेरेर हामी बन्द गर्छौँ। प्रेमी पिता, धन्यवाद दिन्छौँ तपाईँले हामीलाई यति ठुलो आशिष प्रभु येशू ख्रीष्टको बलिदानद्वारा मुक्ति दिएर हामीलाई तपाईँको घराना मात्रै बनाउनु भएन, हाम्रो हृदय मात्रै खोलिदिनु भएन, तर हामी जुन जुन जग्गामा जहाँ जहाँ पनि बस्छौँ त्यो बस्ने ठाउँ पनि हाम्रो निम्ति हामीले खोलिदिने तपाईँले बनाउनु भयो। र कति अद्भुत रहस्य र कस्तो अद्भुत काम प्रभु येशू मसीह चाहिँ कसरी पापीलाई खोज्दै आउनुहुन्छ। जब कसैले तपाईँलाई घरमा निम्त्याउँछ, जीवनमा निम्त्याउँछ, कसैलाई पनि तपाईँ तुच्छ ठान्नुहुन्न, उनीहरूको घरमा गइदिनुहुन्छ, उनीहरूलाई बदलिदिनुहुन्छ, उनीहरूको परिवारलाई बचाउनुहुन्छ अनि उनीहरूको घरको पारिवारिक माहौललाई बदलिदिनुहुन्छ अनि उनीहरूलाई धेरै ठुलो गवाई वरिपरिको लागि बनाएर तपाईँले आफ्नो मण्डलीको काम तपाईँले गर्नुहुन्छ। धेरै कुराहरू तपाईँको वचनबाट हेऱ्यौँ, यस कारण हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो मुक्तिको काम हाम्रो जीवनमा गर्नुभएको कारणले गर्दा हामीलाई तपाईँको मण्डली बनाउनु भयो, हामीलाई तपाईँको घर बनाउनु भयो अनि हाम्रो घर तपाईँको भएर गयो। यस कारणले गर्दा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो नयाँ वर्षमा प्रवेश गराएर यो घरेस्याही सेवा यो कटेज मिटिङ जो तपाईँको मण्डलीको one of the foundational ministry हो प्रभु, र प्रभु सेवा हो यो, एउटा भूमिगत एउटा सेवा हो यो प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभुको मण्डली जो सत्यको खाँबो र जग हो, यो मण्डलीमा तपाईँले यो सेवा गर्ने र गरिरहने यो दर्शनमा राख्नुभएको लागि धन्यवाद दिन्छौँ। र हामीले यो नयाँ वर्षलाई यो प्रकारको सेवा र सङ्गति परमेश्वरको वचनले सिकाएको शिक्षा दिए अनुसार हामी गरिरहेको छौँ। धन्यवाद दिन्छौँ ब्रदर सन्जु, बहिनी शर्मिलालाई एउटा परिवार बनाएर राख्नुभयो, यहाँलाई यो बेङ्गलोर जस्तो सिटीमा राख्नुभयो, व्यस्तताले भरिएको सहरमा तपाईँले यो आफ्नो घरलाई तपाईँको मण्डलीको लागि, तपाईँको लागि सेवाको लागि खोलिदिने अनुग्रह गर्नुभयो। धेरै प्रार्थना भए, मण्डलीले पनि यो प्रभु यहाँहरूको चाहनालाई एक्सेप्ट गर्नुभयो र धेरै सङ्ख्यामा तपाईँले लिएर आउनुभयो। त्यस कारणले गर्दा प्रभु अब तपाईँले धेरै यसको आशिषका कुराहरू बताइसक्नु भएको छ। अब प्रभु यो परिवारलाई प्रार्थनासहित यहाँले आफ्नो परिवारको लागि प्रतिज्ञाद्वारा तपाईँको आशिषलाई, तपाईँको इच्छालाई त प्रभु यहाँले चाहना गरे अनुसार तपाईँले यहाँलाई प्रतिज्ञा दिनुभयो। अब यो प्रतिज्ञाको आधारमा तपाईँले यो परिवारलाई र हामी सबैजना जो एउटै परिवारमा गाँसिएका छौँ हामीलाई राखिदिनुभएको आशिष यो प्रभु विचारबाट हामीलाई दिइकन आफ्नो महिमा लिनु। जति पनि हेऱ्यौँ अहिलेसम्म यी सबै कुरालाई सञ्चय गरिदिनुहोस् र अब हामीलाई राखिदिनु भएको आशिषलाई दिइकन हाम्रो जीवनमा सुरु गर्नुभएको यो नयाँपनको काम यो घरमा र यो घरद्वारा हामी सबै आशिषित बनेर तपाईँको महिमा गर्न सकौँ। आफैलाई नम्र तुल्याई तपाईँको रगतमा ढाकी माग्दै आत्माको अभिषेकमा लगातार दिनुभएको सेवालाई पुरा गर्नमा अनुग्रह गर्नुहोस्। सबै धन्यवाद बिन्ती प्रार्थना प्रभु येशू नाममा सुनि ग्रहण गर्नुहोस्। So we see that when we invite the Lord Jesus into our lives, our lives will no longer be same. When He becomes the Lord and Savior of our life, our lives will change, and that is preceded by our life in our home will change. And because the change and salvation and new life in our life and in our house, many people will come to the knowledge of salvation in Lord Jesus. So if you want to be partakers of this blessing, this joy, the salvation, you have to invite the Lord Jesus into your life. May the Lord help us. अब यहाँनिर चाहिँ हेर्नुहोस्, यो प्रतिज्ञाहरू पाउने, प्रतिज्ञाको चाहना गर्ने एउटा राम्रो, एउटा ईश्वरीय, एउटा आत्मिक यो सेवा र एउटा शिक्षा हो जो प्रभुको मण्डलीमा प्रभुको दासहरूले हामीलाई के गर्नुभएको छ, सिकाउनु भएको छ। अनि व्यक्तिगत परिवार, व्यक्तिगत प्रतिज्ञाहरू प्रार्थनासहित टिप्नु आफ्नो जीवनको लागि, यसद्वारा प्रभुले कति धेरै आशिष हामीलाई दिनुहुन्छ। मण्डलीको लागि पनि हामी टिप्छौँ, कति आशिष दिनुभयो। अनि एउटा परिवारको लागि पनि एउटा परमेश्वरबाट केही एउटा पारिवारिक रूपमा है प्रभुबाटको केही प्रतिज्ञाको आशा राखेर प्रार्थनासहित लिनु पनि एउटा राम्रै कुरा हो। हामीलाई केही प्रकारले एन्करेज पनि गरेको छ, गर्नै पर्छ भन्ने छैन, तर गर्दाखेरि हामीलाई नोक्सान चाहिँ छैन, हामीलाई फाइदै छ, आशिष छ। त्यस कारण यहाँहरूले हाम्रो पनि त्यसो गरिन्छ। मेरो बाबाले पनि जहिले परिवारको लागि प्रार्थना गरेर के गर्नुहुन्छ, हामी सबै परिवारको लागि के छ प्रभुको विचार, के छ प्रभुको आशिष, के छ प्रभुको उद्देश्य भनेर प्रतिज्ञा टिप्नुहुन्छ। अनि के छ, मलाई व्यवस्था 28 को 6 कि 6 पद कि 12 पद यसपालिको हाम्रो परिवारको प्रतिज्ञा प्रभुले दिनुभएको छ। आफ्नो प्रतिज्ञा चाहिँ सेयर गर्नु भएन बाबाले, तर हाम्रो त्यो फ्यामिली वाट्सएप ग्रुपमा उहाँले परिवारले दिनुभएको प्रतिज्ञा चाहिँ सेयर गर्नुभयो। त्यस कारणले गर्दा ब्रदर सन्जु, बहिनी शर्मिलालाई के छ, यूहन्ना 15 अध्यायको 5 पदको प्रतिज्ञा दिनुभएको छ, जहाँनिर प्रभु यीशु मसीहले भन्नुहुँदैछ, म चाहिँ दाखको बोट हुँ, तिमीहरू हाँगाहरू हौ। म he that abideth in me, जो चाहिँ ममा बनिरहन्छ अनि म उसमा, उसैले धेरै फल फलाउँछ। किनभने बोट छ, बोटमा त फल फल्दैन, फल त केमा फल्छ? हाँगाबाटै फल्छ। तर हाँगा चाहिँ बोटसँग टाँसिरह्यो भने मात्रै उसले फल फलाउँछ। त्यस कारणले गर्दा प्रभुले के भन्नुहुँदैछ, प्रभुले हामीलाई भनिसक्नु भएको छ, केही डाउट छैन, प्रभु नै हाम्रो दाखको बोट हुनुहुन्छ, हामी के हौँ, उहाँको हाँगाहरू हौँ। प्रभुले हामीलाई के गरिसक्नु भएको छ, उहाँसँग जोडिसक्नु भएको छ। केद्वारा? मुक्तिद्वारा। अब हाम्रो काम चाहिँ के हो, हाँगा भएपछि के हो, फल फलाउनु। फल फलाएन भने त काटेर फ्याँक्छु भन्नुभएको छ माथिको पदमा। तर हामीलाई फल फलाउनुको लागि नै चुन्नु भएको, हामीले फल फलाओस् भनेर नै प्रभुले हामीलाई मुक्ति दिएर उहाँको आफ्नै शरीरमा हामीलाई के गर्नुभएको, गाभ्नु भएको। तर यहाँनिर प्रभुले आफैलाई के भन्नुहुन्छ, म दाखको बोट हुँ भन्नुहुँदैछ। अब दाखको बोटको हाँगा भइसकेपछि त्यो दाखको बोटले के को फल फलाउँछ? दाखको फल फलाउँछ नि। अब दाखको बोटबाट एप्पल त फल्दैन, दाखको बोटबाट म्याङ्गो त फल्दैन, दाखको बोटबाट के फल्छ? दाखकै फल्छ। दाख भनेको अङ्गुर फल्छ। त्यस कारणले गर्दा आज हामी संक्षिप्तमा यो अङ्गुरको फल फलाउनु भनेको के हो, अङ्गुरको मिनिङ के हो, प्रभुले किन म चाहिँ दाखको बोट भन्नुभएको? किन चाहिँ हामीलाई चाहिँ उहाँले आफैलाई चाहिँ दाखको बोट भन्नुहुँदैछ? अनि किन चाहिँ हामीहरूलाई चाहिँ उहाँको हाँगाहरू भन्नुहुँदैछ? अनि किन चाहिँ हामीले चाहिँ फलाउनु पर्छ फलहरू? अनि त्यो फल चाहिँ के फल हो? अङ्गुर हो, दाख हो। किन चाहिँ हाम्रो जीवनमा प्रभुले फल आशा गर्नुहुँदैछ तपाईँ हामी हरेकबाट, परिवारबाट? तर के को फल? दाख। सबभन्दा पहिला दाखको बोटको काम के हो? यो दाखको बोटले केलाई देखाउँछ? गन्ती 9 अध्याय, नम्बर्स च्याप्टर 9, गन्ती 9 अध्यायको तपाईँले पढिदिनुहोस्। ए सरी, गन्ती होइन, जजेस, न्यायकर्ता, जोसुवाको बादमा छ न्यायकर्ता। न्यायकर्ता 9 को पढिदिनुहोस् 13 पदलाई।
तर दाखको बोटले तिनीहरूलाई भन्यो, जुन दाखमद्यले परमेश्वर र मानिसलाई हर्षित तुल्याउँछ,
दाखको बोटले तिनीहरूलाई भन्यो, जुन दाखको बोटले परमेश्वरलाई मानिसलाई हर्षित तुल्याउँछ,
त्यसलाई छोडेर रुखहरूमाथि यताउता ढलिन जाऊ।
त्यो छोडेर चाहिँ यताउता डुलिन जाउँ भनेर भन्नुहुँदैछ। सो दाखको बोटको काम के रहेछ? परमेश्वरलाई अनि मानिसलाई के बनाउने? हर्षित बनाउने, जोयफुल बनाउने, चेयरफुल बनाउने। So the Lord Jesus in a metaphorical language is telling to his disciples, I am the vine, you are the branches. So branches are the part of the vine tree. And if you abide in me and I in you. त्यस कारणले गर्दा यो चाहिँ के हो? टु वे रिलेसनसिप हो, दुईतर्फे सम्बन्ध। यो परमेश्वर मात्रै हामीसँग बनिरहेको होइन, हामी पनि परमेश्वरसँग बनिरह्यौँ भने मात्रै चाहिँ के हुन्छ? हामी फल फलाउन सक्छौँ। फेरि कस्तो फल अरे? धेरै फल, एक दुईवटा मात्रै होइन, धेरै फल फलाउन सक्छ। त्यस कारण यो एउटा टु वे रिलेसनसिप हो। यो चाहिँ दुईतर्फे के हो? सम्बन्ध हो। त्यस कारणले गर्दा प्रभु यीशु मसीहले म भाइन हो, म चाहिँ दाखको बोट हो भनेको, दाखको बोटको काम के रहेछ? परमेश्वरलाई खुसी तुल्याउने, हर्षित तुल्याउने अनि मान्छेलाई पनि हर्षित तुल्याउने। Two way relationship, God and man. त्यो केले देखाउँछ? क्रसले देखाउँछ, क्रुसले देखाउँछ। प्रभु यीशु मसीह क्रुसमा किन मर्नुभयो? Why did the Lord Jesus die on the cross? To save sinners, to make our relationship with God. Cross has two planks, one is vertical, one is horizontal. The horizontal is held on the vertical plank. The vertical plank indicates man's relationship with God, and horizontal plank represents relationship between fellow humans. क्रुसले केलाई देखाउँछ? मान्छेको परमेश्वरको साथको सम्बन्धलाई। अनि यो छड्के काठले केलाई देखाउँछ? मान्छे मान्छेको बिचको सम्बन्धलाई। त्यस कारणले गर्दा प्रभु यीशु मसीह, the purpose the Lord Jesus Christ dying on the cross was to bring us back into relationship with God. Man by their efforts, by their good works can never find relationship with God. God in the form of man, in the person of the Lord Jesus Christ, came on this earth. He lived a holy life, sinless life, because he is holy God. He died on the cross. But God cannot remain dead. If God dies, there is no hope for human. So he rose again from the dead the third day. And he is the only way through which we can get back to relationship with God. Only then we can become the branches of that vine, and then we can bear fruits. त्यस कारणले गर्दा प्रभु यीशु मसीहमा चाहिँ के छ? दाखको बोटको अर्थ के रहेछ? परमेश्वरलाई र मान्छेलाई खुसी पार्ने, आनन्दित पार्ने। त्यस कारणले गर्दा दाखको बोटको अर्थ के रहेछ? परमेश्वरको साथको, परमेश्वरलाई खुसी पार्ने जीवन, परमेश्वरको साथको राम्रो सम्बन्धमा बिताउने जीवन, परमेश्वरलाई आनन्दित तुल्याउने जीवन। त्यसकारण प्रभु यीशु मसीहले म दाखको बोट हुँ भन्यो भने प्रभु यीशु मसीहले के भन्नुभयो? म जहिले पनि मेरो पितालाई खुसी पार्ने जीवन बिताउँछु भन्नुभयो। अनि पिताले पनि के भन्नुभयो? यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अति नै प्रसन्न छु भन्नुभयो। हो कि होइन? त्यस कारणले गर्दा आउनुहोस् त यहाँ यूहन्ना, जन, यही यूहन्नाको किताब 8 अध्यायको 29 पदलाई पढिदिनुहोस्। John chapter 8 and verse 29. Jesus is saying that I am the vine. What is the meaning of vine? What is the purpose of vine tree? दाखको बोटको काम के हो? परमेश्वरलाई खुसी पार्ने अनि मान्छेलाई हर्षित पार्ने।
अनि जसले मलाई पठाउनुभयो उहाँ मसँग हुनुहुन्छ। पिताले मलाई एक्लो छोड्नु भएको छैन, किनकि उहाँलाई खुसी पार्ने कुराहरू म सधैँ गर्दछु।
प्रभु यीशु मसीहले के भन्नुहुन्छ? म चाहिँ जहिले पनि पितालाई खुसी बनाउने, पितालाई आनन्दित बनाउने के गर्छु? म मेरो जीवनमा जे पनि गर्छु मेरो प्रभुलाई खुसी पार्ने जीवन, मेरो पितालाई खुसी पार्ने जीवन बिताउँछु। हो, अनि पिताले पनि के भन्नुभयो? पिताले पनि के भन्नुभयो? मत्ती 3 अध्याय, मत्ती 3 अध्यायको पढिदिनुहोस् त 17 पदलाई, Matthew 3 verse 17।
अनि हेर, स्वर्गबाट एउटा आवाज आयो जसले भन्यो, यिनी मेरा प्रिय प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु।
हेर्नुहोस् त, and even the Father is telling, this is my beloved son to the Lord Jesus in whom I am well pleased. पिताले पनि खुसी हुनुभयो, उहाँसँग अत्यन्तै प्रसन्न हुनुभयो, अनि पुत्रले पनि पितालाई जे कुराले खुसी बनाउँछ त्यही मात्रै गर्नुभयो। सो दाखको बोटको अर्थ के रहेछ? परमेश्वरलाई खुसी पार्ने पहिला, त्यसको बादमा के गर्ने? मान्छेलाई खुसी पार्ने। मान्छेलाई खुसी पार्ने भनेको चाहिँ प्रभुलाई दुखी बनाइ बनाइ होइन, परमेश्वरको साँचो आनन्दले, परमेश्वरको साथको हाम्रो रिलेसनसिपलाई, परमेश्वरको साथको हाम्रो सम्बन्धलाई बलियो बनाउने प्रकारको एकअर्काको साथको सम्बन्ध। मान्छेलाई पनि प्रभुको आनन्दले, प्रभुको शान्तिले, प्रभुको प्रेमले के गर्ने? त्यो प्रकारको सम्बन्धमा बस्ने। जुन सम्बन्धले परमेश्वरलाई खुसी बनाउँदैन त्यो सम्बन्धबाट आफूलाई के राख्ने? अलग राख्ने। त्यस कारणले गर्दा प्रभु यीशु मसीह के हुनुभयो? दाखको बोट हुनुभयो। म दाखको बोट हुनु भन्नुभएको छ। त्यस कारणले गर्दा प्रभु यीशु मसीहको जीवनमा के पुरा भयो? परमेश्वरको दृष्टिमा अनि मान्छेको दृष्टिमा पनि उहाँले राम्रो जीवन बिताउनु भयो। हामी चाहिँ आए प्रभुको डर मान्यो भने भयो, मान्छेको डर मान्नु हुँदैन भनेर चाहिँ ल्याङफ्याङ जीवन बिताएको चाहिँ त्यो दाखको बोटको हाँगा होइन। भित्रबाट प्रभुलाई डर मान्यो भने भयो नि भने चाहिँ बाहिर चाहिँ भएन। प्रभुको काम अधुरो छैन। भित्र मात्रै काम गरेर बाहिर चाहिँ लथालिङ्ग केही चेन्जेसै नभएको जीवन हुँदैन। भित्र चेन्ज भएको छ भने त्यो बाहिर देखा पर्छै पर्छ, तर बाहिर देखा परेको छ भने भित्र भएको छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। तर भित्र काम भएको छ भने चाहिँ त्यो बाहिर देखा पर्छै पर्छ। त्यस कारणले गर्दा लुका 2 अध्याय, Luke chapter 2 and verse 52, लुका 2 को 52 पद पढ्नुहोस् त।
अनि येशू बुद्धिमा, डीलडौलमा र परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानुभयो।
प्रभु यीशु मसीह दाखको बोट हुनुहुन्छ। उहाँ कसरी बढ्नु भएछ? परमेश्वरको अनुग्रहमा भनेको परमेश्वरको फेभरमा अनि मान्छेको बिचमा पनि एउटा राम्रो गवाही राखेर जिउनु भयो। परमेश्वरको अगाडि मात्रै होइन, तर मान्छेको अगाडि पनि त्यो फेभरमा बढ्दै जानुभयो। त्यस कारणले गर्दा प्रभु यीशु मसीहको अर्थली लाइफमा पनि कुनै प्रकारको के थिएन, पापको एउटा दाग पनि थिएन। न त घरकोले प्रभुलाई कम्प्लेन गर्नु सक्यो, प्रभुले चाहिँ पाप गर्नुभयो भनेर, न त गाउँ समाजले कम्प्लेन गर्नु सक्यो, कसैले पनि प्रभु यीशु मसीहमा दोष भेटाएन। त्यस कारणले गर्दाखेरि चाहिँ दाखको बोट र दाखको बोटको हाँगा भनेको के रहेछ? परमेश्वरसँग अनि एकाअर्कासँग। एन्ड परमेश्वरलाई खुसी बनाउने मान्छेले, परमेश्वरलाई हर्षित तुल्याउने मान्छेले एउटा आज्ञाकारिताको जीवन जिउँछ, अधीनताको जीवन जिउँछ, प्रभुलाई प्रेम गर्ने जीवन जिउँछ। त्यस कारणले गर्दा प्रभुले यो परिवारलाई जो प्रतिज्ञा दिनुभएको छ, हामी सबै प्रभुको परिवारहरू पनि कस्तो हुनुपर्छ? एक प्रभुको आफ्नो परिवारभित्र पनि एकअर्कालाई प्रेम गर्ने हुनुपर्छ, एकअर्काको साथको सम्बन्ध राम्रो हुनुपर्छ। प्रभुको साथमा राम्रो सम्बन्ध हुनेले आफ्नो परिवारभित्रकोहरू साथमा पनि राम्रो सम्बन्ध राख्छ। घरमा झगडा परी परी एका परिवारको एकअर्काको मन दुखाइ दुखाइ चाहिँ चर्च हिँड्नु, म विश्वासी हो भनेर हिँड्नु बेकार हो। हाम्रो गवाई कहाँदेखि सुरु हुँदछ? घरदेखि सुरु हुँदछ। प्रभुले सबभन्दा पहिलो किन घर घरमा जानुभएको? प्रभु किन घर घरको ढोका खोलिदिनु भएको? ताकि प्रभुले आफ्नो मण्डलीको काम कहाँदेखि सुरु गरोस्? घरदेखि सुरु गरोस्। त्यस कारणले गर्दा मण्डली चाहिँ घरदेखि सुरु हुन्छ है। त्यस कारणले गर्दा कति राम्रो कुरा, दाखको बोट भनेको त परमेश्वरको साथ अनि मान्छेको साथ राम्रो सम्बन्ध, आनन्द र खुसीको साथमा। दाखको बोटको पहिलो आशिष त्यो रहेछ। अब यति भइसकेपछि अब हामी अङ्गुरलाई हेरौँ। अङ्गुर जहिले पनि केमा हुन्छ? जहिले पनि झुप्पामा हुन्छ। दाखको दाखलता भन्छ नि है, अङ्गुरको ग्रेप्स चाहिँ जहिले पनि केमा हुन्छ? क्लस्टरमा हुन्छ। त्यस कारणले गर्दा अङ्गुरको कुरा सबभन्दा पहिला प्रतिज्ञाको देशमा पक्का यो प्रभुले हाम्रो लागि राखिदिएको देश भनेर खोजेर आइज त भनेर जासुसहरू पठाउँदाखेरि उनीहरूले प्रमाण, यो चाहिँ पक्का प्रभुले हाम्रो लागि राखिदिनु भएको देश हो भनेर त्यसको प्रमाण के लिएर आयो उनीहरूले? के लिएर आउनुभयो उहाँहरूले? अङ्गुरको झुप्पा लिएर आउनुभयो। एउटा दुईटा अङ्गुर मात्रै गोजीमा हालेर ल्याउनु भएन। कसरी लिएर आउनुभयो? झुप्पा लिएर आउनुभयो। आउनुहोस् त नम्बर्स, गन्तीको किताब 13 अध्यायको तपाईँले 23 र 24 पदलाई पढिदिनुहोस्। Numbers chapter 13 verses 23 and 24।
त्यसपछि उनीहरू एस्कोलको बेसीमा आइपुगे।
र त्यहाँ उनीहरूले एक झुप्पा अङ्गुरसितै एउटा हाँगा काटे र एउटा घोचामा हाली दुईजनाले बोके। अनि उनले दारिम र नेभाराको केही फल ल्याए। इजरायलीहरूले त्यस ठाउँमा काटेको एक झुप्पा अङ्गुरको कारणले त्यस ठाउँको नाम एस्कोलको बेसी राखियो।
हेर्नुहोस् त, एक झुप्पा कति अरे अङ्गुर चाहिँ? एक झुप्पा अङ्गुर अरे। तर कसरी बोक्नु भयो अरे एक झुप्पा अङ्गुर चाहिँ? घोचा लगाएर घोचामा त्यो एक झुप्पा अङ्गुर चाहिँ अब के अरे झुन्डाएर चाहिँ दुईजनाले बोक्यो भन्नुहुँदैछ। कत्रो ठुल्ठुलो खालको अङ्गुर थियो त्यो। दुईजना फेरि अब जो जसलाई पठाउनु भएको छ उहाँहरू त बलियो भयो, हेर्दा शरीरमा पनि एकदमै बलिया बलियाहरू हुन्। दुईजनाले चाहिँ घोचा लगाएर चाहिँ बिचमा चाहिँ त्यो एक झुप्पा मात्रै अङ्गुर बोकेको भनेपछि कत्रो ठुलो थियो होला अङ्गुर। हाम्रो त एक झुप्पा त होइन, दुई तिन झुप्पा त यत्रो थुङ्गामै हल्लाउँदै हिँड्न सक्छौँ हो। तर हामीले हेर्नु चाहेको विचार चाहिँ दाखको फल चाहिँ के छ, हामीलाई फल फलाऊ भन्नुभएको छ। फलको सबैभन्दा पहिलो एउटा परिवारमा, एउटा मण्डलीमा चाहिँ अङ्गुर चाहिँ जहिले पनि केमा हुन्छ? झुप्पामा हुन्छ, जहिले पनि क्लस्टरमा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ पहिला प्रभुसँग एट्याच लाइफ हुनुपर्छ, अनि परिवारमा एकाअर्कासँग एट्याच लाइफ हुनुपर्छ, अनि प्रभुको घर रूपी परिवार मण्डलीमा पनि एकाअर्कासँग एट्याच लाइफ। हामी चाहिँ जहिले पनि बगाले हो, हामी चाहिँ कस्तो हो? बगाले हो। हामीलाई भेडा भन्नुभएको छ, भेडा पनि एक्लै कहिले हुँदैन, जहिले बगालमा हुन्छ। अनि हामीलाई के भन्नुभएको छ? दाखको बोटको हाँगाहरू भन्नुभएको छ। हामी पनि के हो? बगाले हो। ए यिनीहरू त बगाले हो भन्छ हामीलाई। ए डल्लो पऱ्यो, यिनीहरू क्रिस्चियन क्रिस्चियन जुट्यो, डल्लो परेर हिँड्यो। ऊ एक्लै कहिले बस्दैन, जहिले पनि प्रभुको छोराछोरीसँग कनेक्टेड। परिवार पनि एक्लै एक्लै बस्दैन, बुढा एउटा कोठामा, बुढी अर्को कोठामा, नानीहरू अर्को कोठामा, होइन, उनीहरू जहिले सँगै हुन्छ, जहिले सँगै हुन्छ। त्यस कारणले गर्दा a family that lives together, prays together, stays together भनेर भनेको छ। त्यस कारणले गर्दा परिवार चाहिँ जहिले, परिवार भन्ने बित्तिकै सँगै भनेको नि त। अङ्गुर चाहिँ जहिले पनि के हुन्छ? झुप्पामा हुन्छ। जहिले पनि परिवार के हुन्छ? झुप्पामा हुन्छ। जस्तो त्यो झुप्पाबाट निस्किन्छ ऊ लामो समय बस्नु सक्दैन। अङ्गुर चाहिँ त्यो झुप्पाबाट टक्क टिप्ने बित्तिकै के हुन्छ? उसलाई खाइहाल्नुपर्छ। तर झुप्पामै बस्यो भने चाहिँ ऊ लामो समयसम्म बसिबस्छ। तर झुप्पाबाट निस्केपछि चाहिँ के हुन्छ? त्यो छिट्टै कुहिहाल्छ, छिट्टै बिग्रिहाल्छ। तर झुप्पामै बसिबस्यो भने चाहिँ ऊ लामो समयसम्म, कतिसम्म, बुढेसकाल समय पनि झुप्पामै बसिबस्नु सक्छ, बिग्रिँदैन। हामी त्यो अलिकति विचार हेर्छौँ। जब अङ्गुर चाहिँ झुप्पैमा बस्छ नि, त्यो चौरी परुन्जेलसम्म पनि त्यो के हुँदैन? बिग्रिँदैन, नासिँदैन। तर झुप्पाबाट निस्केपछि कि चाहिँ खाइहाल्नु पर्यो, नत्र भने चाहिँ त्यो बिग्रिहाल्छ। त्यस कारणले गर्दा सबभन्दा अब दोस्रो कुरा चाहिँ अङ्गुरको फलले चाहिँ, दाखको फलले के देखाउँछ? बगाल देखाउँछ, क्लस्टर देखाउँछ, जहिले पनि झुप्पामा। त्यस कारणले गर्दा परिवार जहिले पनि मिलेर बस्नुपर्छ। मिलेर बसेनौँ, हामी अलिकति अलग भयौँ भने हामी छिट्टै नाश हुन्छ, हामीमा त्यो जीवन बगेर आउँदैन। हामीलाई छिट्टो के अरे किरा लागिहाल्छ, छिट्टो कुहिहाल्छ। त्यस कारणले गर्दा हामी पनि प्रभुको छोराछोरीहरू प्रभुको मण्डलीसँग जहिले एट्याच लाइफ हुनुपर्छ। जस्तो हामी आफैलाई मण्डलीबाट अलग राख्छौँ, सानसानो भुसुनाले पनि कुहियाइदिइहाल्छ। तर जबसम्म झुप्पामा बस्छौँ, कमजोरै भए तापनि मण्डलीसँग एट्याच लाइफ, आफ्नो परिवारसँग एट्याच लाइफ जी बस्यो भने त्यसमा सुरक्षा छ। कमजोरै छौँ भने पनि एउटाले अर्कोलाई सहायता पुर्याउँछ। हामीलाई सजिलै कुनै कुराले के गर्नु सक्दैन? बिगार्नु सक्दैन, मास्नु सक्दैन, कुहियाउनु सक्दैन। दोस्रो आशिष यो। त्यस कारणले गर्दा जहिले पनि हामी के हुनुपर्छ? हाम्रो सम्बन्ध चाहिँ एकदमै झुप्पामा हुनुपर्छ। बुझ्यो? अब यो दाखको फलको अर्थात् यो अङ्गुरको तेस्रो गुण के छ भन्दाखेरि चाहिँ, चाहे त्यो काँचो होस्, चाहे त्यो भर्खर कोपिला भर्खर फल्नु सुरु गरेको होस्, भर्खर फल्नु सुरु गरेको काँचो होस्, चाहे त्यो पाकेको ठिक्कै होस्, चाहे त्यो पुरै पुरानो भएर सुकेको होस्, कहिले खेरामा जाँदैन। काँचो के अरे अङ्गुरले भिनेगर बनिहाल्छ, पाकेको अङ्गुरले दाखरस बनिहाल्छ, अनि बुढो चौरी परेको सुकेको अङ्गुरले किसमिस बनिहाल्छ। बुझ्नु? त्यस कारणले गर्दा हामी दाखको बोट फल फलाउने भनेको चाहिँ चाहे सानो सानो भर्खर जन्मेको भर्खरको विश्वासी होस्, चाहे प्रभुलाई पाएर धेरै अनुभव बटुलेको विश्वासी होस्, चाहे धेरै प्रभुमा भएर अब वृद्ध अवस्थामा गइसकेको होस्, सबै काम लाग्छ, कोही खेर जाँदैन। चाहे भर्खरको सन्डे स्कुलको सानसानो नानी होस्, चाहे जवान होस्, चाहे अधवयसी होस्, चाहे वृद्धहरू होस्, प्रभुको घरमा, हाम्रो देखि घरमा पनि सानो नानीको पनि मूल्य छ, जवानको पनि मूल्य छ, आमा बाउको पनि मूल्य छ, वृद्ध भएको बाजे बोजूको पनि के छ, मूल्य छ। त्यस कारणले गर्दा परिवारमा कहिले पनि छोराछोरीले आमा बाउलाई तुच्छ ठान्नु हुँदैन, आमा बाउले छोराछोरी यिनीहरू त सानै त छ भनेर पनि हामीले एकदमै कम्ती सोच्नु हुँदैन। वृद्ध भइसकेको आमा बाबालाई ए यिनीहरू त वृद्ध भएको भनेर हामीले हेला गर्नु हुँदैन। धेरैजना परिवारमा बुढाबुढी भइसकेपछि आमा बाबालाई सहारा नै दिँदैन, एक्लो पारिदिन्छ। अहिले त के छ, ओल्ड एज होमतिर पुर्याउनु थालिसकेको छ, बेसी भयो आमा बाउ उनीहरूलाई। तर अङ्गुरको दाखको फल भने के हो? चाहे वृद्ध भइसकेको होस्, चाहे सानो जवान होस्, चाहे कमजोर होस्, चाहे बलियो होस्, जहिले पनि के हुन्छ, ऊ काम लाग्छ, झुप्पामै बस्छ। दाखको फलको अर्को गुण के रहेछ? चाहे ऊ काँचो होस्, चाहे ऊ पाकेको होस्, चाहे ऊ चौरी परेको होस्, सबै काममा आउँछ। त्यस कारणले गर्दा हाम्रो परिवार, हाम्रो मण्डली पनि त्यस्तै, कसैले कसैलाई तुच्छ ठान्नु हुँदैन। सानो हो भन्दैमा उसलाई हामीले हेलचेक्राइ गर्नु हुँदैन। सानैदेखि प्रभुको शिक्षामा हुर्काउनु बढाउनुपर्छ। ए यिनीहरू त नानी त छ भनेर जस्तो पाए त्यस्तै प्रकारले जिउनु दिनु हुँदैन। सानैदेखि प्रभुको शिक्षामा हुर्काउनुपर्छ। अब जवानै छ, अब बिस्तारै बुझ्छ नि भनेर हामीले त्यसै व्यवस्था गर्नु हुँदैन। उनीहरूलाई परमेश्वरको कुराहरूमा हामीले राम्रो प्रकारले तालिम दिनुपर्छ। अब बुढो भइसक्यो, अब त भनेर फाइदा छैन भनेर हुँदैन। वृद्धलाई पनि हामीले आदर गर्नुपर्छ अनि हामी यो प्रकारले मिलेर बस्नुपर्छ। दाखको है अङ्गुरको फलले अर्को आशिष, अर्को गुण यो हुँदो रहेछ। नेक्स्ट, अब अङ्गुरमा केही फ्याँक्ने चिज हुन्छ? अङ्गुरको फलमा केही फ्याँक्नुपर्छ, टाँस्नुपर्छ? उसको बोक्रा पनि खानु मिल्छ, भित्रको पनि खानु मिल्छ। कतिवटा अङ्गुरमा चाहिँ सानसानो दाना हुन्छ, त्यो पनि खानु मिल्छ, केही खेर जाँदैन। एप्पलको चाहिँ टाँस्नुपर्छ, भित्रको पनि फ्याँक्नुपर्छ, सुन्तलाको पनि यस्तो गरेर बोक्रा फ्याँक्नुपर्छ, दाना फ्याँक्नुपर्छ हो। अरू सबै फलको केही न केही खेर जाने पार्ट हुन्छ जो हामी खानु सक्दैनौँ, तर अङ्गुर चाहिँ पुरै फल खानु सक्छौँ, कुनै पनि खेर जाँदैन। त्यस कारण तपाईँ नि म प्रभुको छोराछोरी भइसकेपछि हाम्रो जीवनको कुनै पनि कुरा बेकारको छैन, हरेक कुराको मूल्य छ। हरेक कुराद्वारा के हुन्छ? परमेश्वरको महिमा हुन्छ। हरेक कुरा परमेश्वरलाई काम लाग्छ। हरेक कुराद्वारा प्रभुलाई के गर्न सक्छौँ हामी? महिमा दिन सक्छौँ। किनभने यो फलले चाहिँ के के काम गर्छ भन्दाखेरि चाहिँ यो फलले चाहिँ परमेश्वरलाई महिमा दिन्छ, तपाईँ नि मलाई आनन्द दिन्छ, अनि तपाईँ नि मेरो बिचमा प्रेम बढाएर लान्छ। त्यस कारणले गर्दा हामीले यो यूहन्ना 15 अध्यायमा हेर्दै गयौँ भने के गर्छ, के के पर्छ? यो दाखको फल, यो दाखको बोट र फलकोमा चाहिँ के के कुरा राखिएको छ? पहिला त परमेश्वरसँग तिमीहरू ममा रहिरह्यौ, म तिमीहरूमा रहिरह्यो भने परमेश्वरको साथको रिलेसनलाई देखाउँछ, त्यहाँदेखि एकअर्काको रिलेसनलाई देखाउँछ। त्यो हामीले हेरिसक्यौँ। अनि 7 पदलाई पढिदिनुहोस् त।
तिमीहरू ममा रह्यौ र मेरा वचनहरू तिमीहरूमा रहे भने तिमीहरू जे चाहन्छौ सो माग्नेछौ र त्यो तिमीहरूको निम्ति गरिनेछ।
तिमीहरू ममा रह्यौ, मेरो वचनहरू तिमीहरूमा रहिरह्यो भने जे चाहन्छौ माग्नेछौ। अब यो फल फल्ने जीवन, यो दाखको फलले केलाई पनि देखाउँदो रहेछ? परमेश्वरको वचनको साथको हाम्रो जीवनलाई। तिमीहरू ममा रह्यौ र मेरो वचन तिमीहरूमा रह्यो भने चाहिँ that means हाम्रो जीवन चाहिँ वचनसँग मिल्नुपर्छ। हाम्रो परिवारमा, हाम्रो मण्डलीमा परमेश्वरको वचनले चाहिँ के पाउनुपर्छ? प्राइम जग्गा पाउनुपर्छ। अनि हामी प्रभुलाई धन्यवाद दिन्छौँ। प्रभुको वचन भनिसकेपछि कति राम्रो समय दिन्छ। अनि अर्को पाठमा के भनेको छ? तिमीले पितालाई जे पनि माग्छौ त्यो गर्नुहुनेछ। यसले केलाई देखाउँछ? प्रार्थनाको जीवनलाई देखाउँछ। त्यस कारणले गर्दा यो फल चाहिँ, यो हाँगा चाहिँ दाखको बोटमा रहिरहनु भनेको चाहिँ वचनको जीवन र प्रार्थनाको जीवन। अब वचन इम्पोर्टेन्ट हो कि प्रार्थना इम्पोर्टेन्ट हो, हामीले अस्ति नै हेरिसकेको छौँ, दुईटै इक्वली इम्पोर्टेन्ट हो। त्यसले गर्दाखेरि परिवार मिलेर प्रार्थनासँगै गर्ने जीवन अनि वचनसँगै पढ्ने जीवन इम्पोर्टेन्ट हो। A family that prays together stays together. जुन परिवार साथमा मिलेर प्रार्थना गर्छ उनीहरू सधैँ सँगै बस्छ। शैतानले जति पनि हामीलाई छुट्याउने, हामीलाई टुटाउने, हाम्रो पारिवारिक जीवनलाई भताभुङ्गै पार्ने, हानि पुर्याउने कुराबाट हामीले जोगाउँछ जब परिवार सँगै मिलेर प्रार्थना गर्छौँ।
एक्लै एक्लै पनि प्रार्थना गर्नुपर्छ, पर्सनल हाम्रो प्रभुको साथको डिभोसन हुनुपर्छ, तर परिवारमा हामी छौँ भने चाहिँ परिवार मिलेर प्रार्थना गर्नै पर्छ। तपाईँ नि हामी उहाँको हाँगा हौँ, हामी पक्का दाखको बोटको हाँगा हौँ। अनि हामीमा चाहिँ यो दाखको फल, अङ्गुरको फल तपाईँ नि मेरो जीवनमा प्रभुले पाउनु हो भने चाहिँ हामीहरू के को जीवन हुनुपर्छ? परमेश्वरको साथ परिवार मिलेर वचनको साथमा समय बिताउने अनि प्रार्थनामा समय बिताउने। बुझ्नुहुँदैछ? यसले गर्दा एज अ फ्यामिली पनि हामी जहिले पनि फ्यामिली प्रेयर चाहिँ एकदमै इम्पोर्टेन्ट हो। फ्यामिली प्रेयर चाहिँ के हो? जुन घरमा प्रभु चाहिँ हुनुहुन्छ तर फ्यामिली प्रेयर छैन भने चाहिँ त्यो चाहिँ छाना बेगरको घर जस्तो हो भनेर प्रभुको दासले सबै कुरा छ, रुम पनि छ, भित्ता पनि छ, सबै सरसामान छ, राम्रो छ घर, तर छाना छैन भने फाइदा भयो? छैन नि। घामबाट पनि जोगिँदैन, पानीबाट पनि जोगिँदैन, हावा धुलोबाट पनि जोगिँदैन। तर छाना छ भने यो सबै कुराको महत्त्व हुन्छ, यो सबै कुरा सुरक्षित हुन्छ। त्यस कारणले गर्दा फ्यामिली प्रेयर, पारिवारिक प्रार्थना, परिवारसँगै मिलेर प्रार्थना र वचनमा समय बिताउनु एकदमै इम्पोर्टेन्ट हो। जतिसुकै व्यस्तता होस्, एकछिन भए पनि बेसी समय लाग्दैन, यस्तो लामो सेवा गर्नु पर्दैन। समय छ भने गरौँ, समय छैन भने सानो एउटा कोरस गाउनु, एउटा के अरे वचनको सानो भाग जो हामीले डेली प्रकारले एउटा सिस्टमेटिक प्रकारले हामीले राख्नुपर्छ। यो टक्क सिस्टमेटिकली पढ्नुपर्छ, एकदम आँखा चिम्म गरेर प्ल्याट्ट खोल्यो जुन देख्यो त्यही पढ्यो होइन, हामीले सिस्टमेटिकली गर्नुपर्छ। एउटा पाठ राख्नुपर्छ, सानो सानो भाग पढ्यो, घरको बाउले या आमाले कसैले एकजनाले प्रार्थना गर्यो, साह्रो टाइम पाएन भने तर बेलुका मजाले समय बिताउनु। त्यस कारणले गर्दा प्रार्थना र वचनको जीवनलाई देखाउँछ यो केले? यो दाखको बोटले र फलले। दोस्रो कुरा 8 पदलाई पढिदिनुहोस्।
तिमीहरूले धेरै फल फलायौ भने त्यसैमा मेरा पिताको महिमा हुनेछ र तिमीहरू मेरा चेला हुनेछौ।
अर्को आशिष के रहेछ? हामीले यो प्रकारको जीवन बितायौँ भने चाहिँ के हुँदो रहेछ? पिताको महिमा हुँदो रहेछ। हाम्रो जीवनबाट, हाम्रो परिवारबाट, हाम्रो मण्डलीबाट चाहिँ यो प्रकारको हाम्रो जीवन, यो दाखको फलको यो प्रकारको आशिषित जीवन, यो प्रकारको जीवन हामीले बितायौँ भने के हुँदो रहेछ? पिताको महिमा हुँदो रहेछ। हाम्रो जीवनबाट प्रभुको महिमा हुँदो रहेछ। अनि जुन हामीले बनाउनु भएको, हामीले सृष्टि गर्नुभएको पर्पजै त यही हो नि त, प्रभुको महिमा होस्। होइन, प्रभुको महिमाको लागि गरेको नि भनेर चाहिँ एक परिवार जस्तो, तर एक्लै एक्लै गऱ्यो भने चाहिँ भएन, आफूलाई मात्रै लागेको प्रभुको महिमा भनेर, तर प्रभुको महिमा भएको हुँदैन। दागको फल फलायो भने मात्रै पिताको महिमा हुन्छ, अनि मात्रै हामी चाहिँ पक्का प्रभुको चेला रहेछौँ भने प्रमाण हुन्छ भनेर प्रभु यीशु मसीह आफैले भन्नुहुँदैछ। अर्को कुरा 10 पदलाई पढिदिनुहोस्।
तिमीहरूले मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले पनि मेरा पिताका आज्ञाहरू पालन गरेको छु अनि उहाँको प्रेममा रहेको छु।
12 पद।
अनि जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै तिमीहरूले एक अर्कालाई प्रेम गर, यो मेरो आज्ञा हो।
अब यो प्रकारको हाम्रो दागको फल फलाउने जीवन छ भने चाहिँ के हुँदो रहेछ? हाम्रोमा एकाअर्कामा प्रेम हुँदो रहेछ। एका दुस्रामा प्रेम हुँदो रहेछ। अनि परमेश्वरलाई प्रेम गर्ने, त्यसले गर्दा प्रार्थना र वचनको जीवन बिताउँछ, अनि एकाअर्कालाई प्रेम गर्ने हामी हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि यो पनि अर्को आशिष रहेछ, यो प्रकारको फल हामीले फलायौँ भने। अर्को कुरा 11 पदलाई पढिदिनुहोस्।
मेरो आनन्द तिमीहरूमा रहोस् र तिमीहरूको आनन्द पूर्ण होस् भनेर नै मैले यी कुराहरू तिमीहरूलाई भनेको हुँ।
अर्को आशिष के पाउँदो रहेछ? आनन्द हुँदो रहेछ हामीमा। त्यो फ्यामिलीमा के हुँदो रहेछ? जोय हुँदो रहेछ। किन? किनभने उनीहरूले चाहिँ प्रभु यीशुले भनेको कुरा सुन्छ। मैले यो कुरा तिमीहरूलाई किन भनेको? ताकि मेरो आनन्द तिमीहरूमा होस् अनि रहिरहोस्। प्रभुको चाहिँ एकछिनको इन्स्टलमेन्टमा आनन्द दिनुहुन्न, त्यो आनन्द हामीमा हालिदिएपछि चाहिँ त्यो चाहिँ रहिबस्छ, बढ्दै जान्छ। कहिले? जब हामी उहाँको वचन सुनिबस्छौँ, उहाँले भनेको कुरालाई सुनिबस्छौँ। त्यस कारणले गर्दाखेरि प्रभुले भनेको कुरालाई सुन्नु अति इम्पोर्टेन्ट कुरा हो हाम्रो लागि। त्यस कारणले गर्दाखेरि अर्को आशिष के रहेछ? यो प्रकारको फलवन्त जीवन, दागको बोटमा रहिरहने जीवन हाम्रो आनन्द हुँदो रहेछ। जस्तो सुकै परिस्थिति किन होस्, हाम्रो परिवारमा के हुँदो रहेछ? आनन्द हुँदो रहेछ। अब पितालाई खुसी पारिसकेपछि त हामी खुसी हुनु पऱ्यो कि पऱ्यो? हुन्छ कि हुँदैन? हुन्छ नि। अनि त्यो आनन्द चाहिँ हामीमा रहिबस्ने। त्यसले गर्दाखेरि प्रभुलाई महिमा दिनु सक्दो रहेछौँ, अनि हामी प्रभुको चेला हुँदो रहेछौँ, प्रमाण हुँदो रहेछ हामी पक्का प्रभुको यीशु मसीहको चेलाहरू भनेर। अनि हामीमा प्रेम हुँदो रहेछ एकअर्कामा, त्यही त मेन चाहिएको परिवारमा, मण्डलीमा। अनि हाम्रोमा आनन्द हुँदो रहेछ, प्रभुले दिएको आनन्द हामीमा रहिरहने रहेछ। यो प्रकारको आशिषहरू यो फलबाट हामीले प्राप्त गर्दो रहेछौँ। अब अर्को कुरा, यो फलको मैले स्वतः बिचमा यो आशिषहरू हालेको मात्रै हो। अर्को हामीले के के हेरेको छौँ? दाखको फल चाहिँ, अङ्गुर चाहिँ जहिले पनि झुप्पामा रहन्छ। अर्को कुरा त्यसको के छ, चाहे त्यो काँचो होस्, चाहे पाकेको होस्, चाहे चौरी परेको होस्, त्यो दाख झुप्पामै बसी बस्यो भने सबै काम लाग्छ। त्यस कारण सबै इक्वली इम्पोर्टेन्ट हो, कोही कोही भन्दा कम्ती होइन। हामी सबैजना कोही पनि काम नलाग्ने हुँदैन, प्रभुमा सबै काम लाग्ने हुन्छ, उहाँमा बनिरहेकाहरू चाहिँ। अनि अर्को कुरा के हेऱ्यौँ? अङ्गुरको चाहिँ कुनै पनि खेर जाँदैन। त्यसमा तपाईँ नि मेरो जीवनको कुनै पाटा पनि खेर जाँदैन, सबै कुरा प्रभुलाई काम लाग्छ। खोल पनि काम लाग्छ, भित्रको पनि काम लाग्छ, गुदी पनि काम लाग्छ। त्यो भनेको चाहिँ तपाईँ मेरो हाम्रो भित्री जीवनको भक्ति पनि काममा आउँछ, हाम्रो भित्री जीवन पनि काममा आउँछ, अनि बाहिरी जीवन पनि तपाईँले हामीले लाउ, हाम्रो लुवाई, हाम्रो खुवाई, हाम्रो देखी जीवनबाट पनि परमेश्वरले काम गर्नुहुन्छ, आशिष दिनुहुन्छ। अनि हाम्रो भित्री पारिवारिक जीवनबाट पनि प्रभुले महिमा लिनुहुन्छ, आशिष लिनुहुन्छ, काम गर्नुहुन्छ। अनि हाम्रो गुप्त जीवनबाट, त्यो गुदीले केलाई देखाउँछ, त्यो दानाले केलाई देखाउँछ, एउटा गुप्त जीवनबाट पनि प्रभुले महिमा लिनुहुन्छ, प्रभुले काम गर्नुहुन्छ, प्रभुले के गर्नुहुन्छ, आफ्नो महिमा लिनुहुन्छ, हामीलाई आनन्द दिनुहुन्छ, हाम्रो प्रेम बढाइदिनुहुन्छ, हामीलाई उहाँमा बनाइराख्नुहुन्छ, एकअर्कासँग बनाइराख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि के छ, यो सबै काम लाग्छ, कुनै खेर जाँदैन। त्यस कारणले हाम्रो जीवनको सबै पाटाहरू प्रभुलाई काममा आउँछ। त्यसो अघि हामीले के भन्यौँ, भित्र मात्रै प्रभुलाई आदर दिने, तर बाहिर चाहिँ जस्तो पाए त्यस्तै लुगा लगायो, जे पाए त्यही खायो, जहाँ पाए त्यही गयो, हुँदैन। सबै प्रभुलाई काममा लाग्छ। त्यसले गर्दा बाहिरी जीवन पनि हामीले प्रभुलाई प्रेम गर्नुपर्छ, प्रभुलाई खुसी बनाउनुपर्छ, भित्री जीवनबाट पनि प्रभुलाई खुसी बनाउनुपर्छ, पारिवारिक जीवनबाट पनि हामीले प्रभुलाई खुसी बनाउनुपर्छ। अङ्गुरको त्यो छ। अब लास्ट, अङ्गुर कुन कलरको हुन्छ? कुन कुन कलरको हुन्छ? हरियो हुन्छ, रातो हुन्छ, कालो हुन्छ, होइन? यति चाहिँ देखेको छु। अझै हुन्छ कुनै? अब त्यो तिनटै मात्रै हुन्छ। तर पर्पल भन्नुभयो भने त्यो चाहिँ रातो र कालोको बिचको हो, होइन? त त्यो अब तपाईँले मलाई भन्नुहोस्, त्यो बोक्राको छालाको कलर हो कि भित्रको कलर हो? त्यो छालाको कलर हो कि भित्रको कलर हो? भित्रको कलर हो। छाला चाहिँ जहिले के हुन्छ, ट्रान्सपरेन्ट हुन्छ। छालामा कुनै कलर लाग्यो भने त्यो भित्रको कलर लाग्यो। त्यस कारणले गर्दा अङ्गुरको बोट भनेको चाहिँ एउटा ट्रान्सपरेन्ट लाइफलाई देखाउँछ, एउटा पारदर्शी, भित्र अर्कै बाहिर अर्कै हुँदैन। दागको फलले जहिले पनि एउटा ट्रान्सपरेन्ट। त्यस कारणले गर्दा फ्यामिलीमा पनि हाम्रो के हुनुपर्छ, ट्रान्सपरेन्ट लाइफ हुनुपर्छ। हस्बेन्ड एन्ड वाइफको बिचमा ट्रान्सपरेन्सी हुनुपर्छ, आमा बाउ र नानीहरूको बिचमा ट्रान्सपरेन्सी हुनुपर्छ। के के एकअर्काबाट लुकाएर राख्यो भने शत्रुले काम गर्छ। हामी दागको फल हुँदैनौँ। हामी प्रभु यीशु मसीह हाम्रो घरमा छ, हामी प्रभु यीशु मसीहको परिवार हामी हुन्छौँ, तर शत्रुले मौका लिन थाल्छ। त्यसले गर्दाखेरि अङ्गुरको के रहेछ गुण चाहिँ, ऊ जहिले ट्रान्सपरेन्ट हुन्छ, उसको खोल ट्रान्सपरेन्ट हुन्छ, भित्र जे छ त्यही देखा पर्छ। त्यस कारणले गर्दा शत्रुले सबैभन्दा बेसी परिवारमा हमला कहिले गर्छ? जब परिवारमा एका दुसराको बिचमा के हुँदैन, ट्रान्सपरेन्सी हुँदैन, एका दुसराप्रति भरोसा हुँदैन, एका दुसराप्रति विश्वासयोग्यता हुँदैन। त्यस कारणले गर्दा हाम्रो माथितिर प्रभुको दासहरू हुनुहुन्छ कि उहाँहरूले चाहिँ एका दुसरामा त्यो विश्वासयोग्यता, भरोसा र ट्रान्सपरेन्सी, ट्रान्सपरेन्सी भनेको चाहिँ छ्याङछ्याङ देख्ने, केही लुकेको छैन। त्यसले गर्दाखेरि के अरे दाजु र भाउजूको एउटै फोनको पासवर्ड छ, एटिएमको पनि के छ, दुईजनाको एकअर्कामा एक्सेस छ, अनि के छ, वाट्सएप ग्रुप पनि कमन छ। त्यसले गर्दा कसले के मेसेज पठाउँदैछ, कसले कहाँबाट कति पैसा निकाल्दैछ, सबै एका दुसरामा ट्रान्सपरेन्ट छ। अनि मलाई सत्यराज ब्रदरको कस्तो राम्रो नमुना लाग्यो क्या। उहाँको फोन के हुँदो रहेछ, सेवामा कहीँ जाँदा फोन अफ भयो भने चाहिँ उहाँको फोन कसकोमा डाइभर्ट गर्नुभएको छ, उहाँको वाइफकोमा डाइभर्ट गर्नुभएको छ, ताकि कसैको फोन जाँदाखेरि उहाँको वाइफले पनि थाहा पाइहाल्छ। ट्रान्सपरेन्सी। जब हामी आफैलाई एकदम त्यहाँ एउटा प्राइभेसी राख्छौँ, तब शत्रुले काम लिन्छ। प्रभुको छोराछोरीको जीवनमा त्यो प्राइभेसीको केही कामै छैन। एक दिन सबै प्रभुले उदाङ्गो बनाउने हो। त्यसले गर्दा एउटा खुल्ला जीवन हाम्रो हुनुपर्छ within the family, within the family एउटै पासवर्ड राख्छ। त्यसले गर्दा छोराछोरीले आमा बाउलाई आफ्नो फोन हेर्नु दिनु सक्नुपर्छ, हस्बेन्डले वाइफलाई उहाँको फोन हेर्नु दिनु सक्नुपर्छ, वाइफले हस्बेन्डलाई उसको फोन हेर्नु दिनु सक्नुपर्छ। दिनु सक्नु भएको छैन भने चाहिँ त्यो ट्रान्सपरेन्सी होइन।
के के लुकाइरहेको छ एकअर्काबाट, त्यो दाखको फल होइन, त्यो अङ्गुर होइन, त्यो अर्कै फल हो। कस्तो ठुलो आशिष। यसले चाहिँ के बनाउँछ? हामीलाई पक्का आशिषित प्रभुको परिवार बनाउँछ, पक्का प्रभु फलवन्त हामीलाई बनाउँदै जानुहुन्छ। शत्रुले मौका लिँदैन। त्यो भनेको चाहिँ उताङ्गो हुनु भनेको होइन, तर एउटा फ्यामिलीभित्रको एउटा ट्रान्सपेरेन्सी हुनुपर्छ, मण्डलीभित्रको एउटा ट्रान्सपेरेन्सी हुनुपर्छ। त्यस कारणले गर्दाखेरि यो प्रकारको आशिषहरू प्रभुले के गर्नुभएको छ? हामीलाई दिनुभएको छ, एउटा परिवारलाई, एउटा मण्डलीलाई। दाखको बोट प्रभु, हामी सबै हाँगाहरू। अनि दाखको बोटले के फल फलाउँछ? दाखकै फल फलाउँछ। त्यस कारणले गर्दा यो अङ्गुर, अब अर्को आशिष, अन्तिम आशिष चाहिँ के छ? यो अङ्गुरलाई त्यसै पनि खानु सक्छौँ, निचोरेर पनि खानु सक्छौँ। त्यसै खाँदा पनि त्यही टेस्ट हो, निचोरेर जुस बनाएर खाँदा पनि त्यही टेस्ट हो। त्यस कारणले गर्दाखेरि राम्रो राम्रो सामान्य सबै कुरा ठिकठाक भएको बेलामा पनि तपाईँले मबाट त्यही टेस्ट पाउँछ। तर हामीलाई समस्याले, परिस्थितिले, थिचोमिचोले, भनेको दुःखले, समस्याले निचोर्दाखेरि पनि हामीबाट त्यही टेस्ट निस्किन्छ। परिस्थिति अनुसार बदलिँदैन विश्वासी प्रभुको छोराछोरी परिवार। त्यस कारणले गर्दा अस्ति हामीले के हेरेको थियौँ? प्रभुको छोराछोरी भइसकेपछि, प्रभुको परिवार भइसकेपछि, प्रभुको मण्डली भइसकेपछि दुःखमा नआत्तिने, सुखमा नमात्तिने। दुःख भएको बेलामा चाहिँ लु है मण्डलीमा पनि खुरुन्दार आइरहेको, प्रार्थना पनि गरिरहेको, मण्डलीलाई पनि बोलाइरहेको, भिजिटिङ पनि बोलाइरहेको, सेवा पनि गरिरहेको। तर प्रभुले सुख दिँदै गइसकेपछि टाइम छैन हौ आउने, कटेज मिटिङ राखौँ भनेको कि हेर्नुहोस् न सामान बेसी भएर जग्गै छैन हौ भनिरहेको। सामानले बेसी जग्गा ओगट्नु थाल्छ, मान्छे अट्नु छोड्छ। पहिला सानो रेन्टेड जग्गामा मजाले कटेज मिटिङ गरेको हुन्छ, ठुल्ठुलो आफ्नै घर बनाएपछि त कटेज मिटिङ गर्ने उहाँहरूकोमा बोझै हुँदैन। त्यो चाहिँ के भएको? सुखले मातिएको। त्यस कारणले गर्दा हामी जस्तो सुकै परिस्थिति किन नहोस्, हाम्रो चाहिँ एउटै टेस्ट निस्किन्छ, चाहे सुखमा होस् चाहे दुःखमा होस्, चाहे त्यो पुरा राम्रै अवस्थामा खानु परोस् मिठै हुन्छ, त्यसलाई निचोरेर खानु परोस् मिठै हुन्छ। दाखको फलको चाहिँ त्यस्तो प्रकारको आशिष प्रभुले हामीलाई दिनुभएको छ। कति ठुलो आशिष। तर यो सबै काम कसरी मात्रै सम्भव हुनसक्छ? प्रभु येशू मसीह चाहिँ त्यस्तो हुनुहुन्छ। सबै प्रकारले राम्रो प्रकारले उहाँलाई खानामा बोलाउँदा पनि त्यही प्रकारले क्षमाको लागि तिमीलाई क्षमा होस् भन्नुभयो। एउटा के छ, व्यभिचारिणी स्त्री आएको थियो, प्रभुलाई सुमसुम्याएको सुमसुम्याएकै थियो। त्यो फरिसीको घरमा खाना खानु बोलाउँदा, मजाले खाना खानु बोलाउँदा, आदर दिँदा पनि त्यही प्रकारको क्षमा, त्यही प्रकारको प्रेम प्रभु येशू मसीहको। तर क्रुसमा उहाँलाई यस्तो प्रकारले उहाँलाई थुक्काई, कुटाई, पीडा, निन्दा, यस्तो असहनीय वेदनामा पनि प्रभु येशू मसीहबाट के निस्किँदै थियो? त्यही क्षमा, त्यही प्रेम, त्यही उद्धार निस्किँदै थियो। अनि यो दाखको बोटमा तपाईँले हामी रहिरह्यौँ भने चाहे मान्छेले हामीलाई आदर गरोस्, चाहे हामीलाई मान्छेले आदर नगरोस्, चाहे हामीलाई खानामा बोलाओस्, चाहे हामीलाई थुकोस्, त्यही बोलाउनेले थुकोस्, हाम्रोबाट के निस्किन्छ? त्यस्तै निस्किन्छ। अङ्गुरको दाखको बोट प्रभु येशू मसीह, हामी सबै हाँगाहरू, अनि हाँगाहरूबाट प्रभुले फलको आशा गर्नुहुँदै रहेछ। त्यो फल चाहिँ कस्तो? कम्ती, कन्जुस गरेर होइन, धेरै फल फलाउनुपर्छ। त्यस कारणले गर्दा यूहन्ना 15 अध्यायको 5 पद, म दाखको बोट, तिमीहरू हाँगा, तिमीहरू ममा रहिरह्यौ, ममा तिमीहरू र म तिमीहरूमा रहिरह्यो, उसैले धेरै फल फलाउँछ। त्यस कारणले गर्दा अनि मबाट अलग भएर तिमीहरू केही गर्नु, यो सबै कुरा प्रभुबाट अलग भएर चाहिँ हामी गर्नै सक्दैनौँ। त्यस कारणले गर्दा यस्तो सुन्दर प्रतिज्ञा, यस्तो सुन्दर आशिष हाम्रो प्रिय ब्रदर सन्जु, बहिनी शर्मिलालाई प्रभुले दिनुभएको छ। धेरै फल फलाओस् भनेर प्रभुले यो आशिष दिनुभएको छ। प्रभुमा बनिरहँदाखेरि तिमीहरू धेरै फल फल भनेर उहाँहरूले एउटा फलवन्त जीवनको, एउटा पारिवारिक जीवन फलवन्त होस् भनेर यो प्रकारको आशिष उहाँहरूलाई दिनुभएको छ। यो सबै प्रकारको आशिषहरू चाहिँ उहाँहरूको जीवनको भाग र अनुभव बनेर जाओस्। अनि हामी हरेक प्रभुको छोराछोरीहरूको परिवार, परिवार परिवारभित्रको मण्डली, अनि हामी एल्शदाई परिवार जो परदेशी अवस्थामा यहाँ बसेको छौँ, यो प्रकारको फल लिएर हामी प्रभुको गवाही बनेर प्रभुलाई महिमा दिँदै, प्रभुको चेलाहरू बनेर, प्रभुको प्रेमले भरिएर, प्रभुको आनन्दले भरिएर यो परदेशी जीवन हामी के गरौँ? फल फलाउँदै बिताउँ। ल, यति आशिषको कुराहरू यो दाखको बोट, दाखको फल हामीले पायौँ। हामी हरेकको परिवार र जीवन प्रभुले यस्तै बनाउनु भएको ल। सबैलाई जय मसीह।